अनि चाहिँ तर दर्शकले यसले चाहिँ का बेइमान भनिदियोस् जस्तो।
यो का बेइमान बिजुली भन्ने चाहिँ कसरी थेको भयो दाइ यो? बिजुली गरेर।
बिजुली बेइमान कति गरेको कर कर कराछ कराछ। अनि एउटाको विज्ञापन गरेको खिचेको दुईवटा फोटो खिच्यो, त्यसपछि त ढ्याम्मै पैसा दियो। त्यो मेरो 6 महिना काम गरेर बराबरको पैसा दियो, 50,000 दियो त्यो बेला।
कति कति दियो भन्नु न त्यो बेलामा?
त्यो बेलामा होइन, मैले भने पनि अनि मैले यति पैसा कमाउँदा मैले 6 महिना काम गर्नु पर्यो, तपाईँले मलाई यति पैसा दिनुभयो, ए तपाईँ के भन्ने तपाईँलाई थाहा छैन भन्यो।
नेपाल टपको म विज्ञापनको पैसा लिन्छु यहाँ दाइले धेरै प्रमोसन गरिसक्नु। नियम कडा छ भने होइन?
तौल पनि नियम कडा छ भने होइन, उसलाई त उचालेर त्यसरी उचालेर मान्छे ओ हामी परदेखि आउँदै थियौँ, त्यसलाई त उचालेर स्टेजमै पुऱ्याइदियो। त्यति धेरै क्राउड थियो होइन। अब कोही कोही पागल पनि थियो, त्यो बेला नै पागलहरू हुन्थ्यो, ढुङ्गा लाने थियो हो भन्ने लागेको थियो मलाई।
ए हो र? किन दाइ?
त्यो माया पनि हुन्छ होला, त्यो जेरो लेभलदेखि नै हामी काम गर्दै आएको मान्छे होइन, सङ्घर्ष गर्दै स्टेजदेखि नै काम गर्दै आएको नि हामी त होइन। स्टेजमा सानो सानो रोल गर्दा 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 एउटा परिचित भएको मान्छे नि होइन। जसले दुःख बुझ्छ त्यसलाई त्यो चिजहरूले के पनि छुँदैन क्या। त्यो म कहाँ पुगेँ, म कता झरेँ, त्यो लाग्दै लाग्दैन मलाई।
दाइ अहिले चाहिँ के के गरिरहनु भएको छ अरे? कुन सिरियल गरिरहनु भएको छ?
उल्टो सुल्टो छ। अनि माघ 14, यो फागुनको 14 शिवरात्रिको दिन चाहिँ एउटा मुभी आउँदैछ मायावी, त्यसमा पनि छु म छु।
ए मायावी पनि हुनुहुन्छ तपाईँ? ए मायावीमा कस्तो छ दाइ? मायावी फिल्मको रोलहरू चाहिँ के छ भन्नु मिल्छ?
म ठिक त्यो एउटा फ्यामिलीको मेम्बर हो म, राम्रै छ। तर मैले अस्ति ट्रेलर रिलिजमा पनि गएको थिएँ म, त्यो ट्रेलर त्यसको मनछुने ट्रेलर थियो। तर एक दिन यो हिजो अस्तिमै 2 दिनमै 1 मिलियन क्रस भएको थियो, कुनै बुसेस बिना।
राम्रो। माघ के अरे फागुन 16 गते।
फागुनको 14 गते महाशिवरात्रिको दिन
ए के अरे मुभी चाहिँ कति खेल्नुभयो तपाईँले?
खेलेँ मैले 40-50वटा जति खेलेँ होला।
फर्स्ट मुभी चाहिँ कुन हो दाइ?
2050 सालमा बादल भन्ने मुभी सानो रोलमा म एउटा सिपाहीको रोलमा गरेको थिएँ।
ए
मसँगै हुनुहुन्थ्यो, म रवि डोङ्गल, अर्को रवि शाहसँग थिएँ।
ए
त्यो बेला 16मा खिच्यो होइन, मुभी खिच्थ्यो। अनि त्यो ख्यार आवाजदेखि नै डर लाग्थ्यो हामीलाई होइन, त्यसमाथि ढड्याम्म क्ल्याप हान्थ्यो।
ए
त्यो बेलासम्म होस हवास उडिसक्थ्यो।
कालो निलो भएर।
त्यो अब डायलग बोल्ने त कहाँ कहाँ होइन। अनि कृष्ण मल्ल सरले चाहिँ अब म नयाँ भएको कारणले धेरै टेक खान्छ भनेर 20औँ 30औँ पटक चाहिँ उहाँले रिहर्सल गराउनु भयो। म नयाँ मान्छे थिएँ नि त त्यो बेला,
ए ए तितो सत्यभन्दा अगाडि कुरा हो?
धेरै अगाडि 50 सालको, तितो सत्य त 60 सालको कुरो।
ए
सुरुमा मैले अनुहार देखाएको चाहिँ बादल भन्ने मुभीमा।
ए कति वर्ष हुनुहुन्थ्यो त्यहाँ?
म अब म भर्खर कलेज पढ्दै गरेको 20, 21, 22 त्यस्तै होला।
त्यो बेलादेखि नै मुभी खेल्ने रहर थियो कि के?
म त 10 क्लास पढेर अनि त्यसपछि म सरकारी स्कुलमा पढेको मान्छे, इङ्ग्लिस कमजोरी, अब कलेजमा राम्रो इङ्ग्लिस बनाउनु पर्छ भनेर ल्याङ्ग्वेज पढ्न आएको मान्छे, डान्स र एक्टिङमा जोइन भएको। 300 रुपियाँ दिन्थ्यो घरमा त्यो तिर्न के अरे त्यो ल्याङ्ग्वेजमा। अनि डान्स क्लासको पनि 300 रुपियाँ नै थियो। घरमा चाहिँ त्यो पैसा लिएर यता तिर्थेँ
ए कहाँबाट आउनुभयो घर चाहिँ? घर कहाँ?
म। हिँड्नु पर्थ्यो, छाउनीबाट आउँथेँ म, गाडी साडी के पनि हुँदैन थियो, त्यो बेला हिँड्नै पर्थ्यो।
ए घर चाहिँ छाउनी?
मेरो घर छाउनी बागबजार।
अनि छाउनीबाट कहाँ पुग्नु भयो?
बागबजार त त्यो बेलाको भनौँ न बढी जस्तो पत्रिकाहरू, कलाकारहरू, टेलिफिल्मका कलाकारहरू, त्यो एउटा हब थियो।
बागबजार।
जस्तो अहिले अनामनगर सिनेमाको हब भने जस्तै त्यो बेला बागबजार हब थियो।
ए भनेपछि तपाईँको पाहाड घरै यतापट्टि हो?
यतै हो, पाहाडै भनौँ न हामी होइन। यो कस्तो भने नि काठमाडौँ भनेर यो खोला क्रस गरिसकेपछि अलिकति चाहिँ काठ काठ भनौँ, काठ पनि होइन, चक्रवात पारी त काठ नै भनिन्छ होइन।
ए
त्यो बेला नि सहर भनेको यो कोर एरिया भनेको यो असन, इन्द्रचोक, मरु यो मात्रै हुन्थ्यो नि त पहिला।
जस्तै अहिले हामी थापा गाउँमा बसेर कुरा गरिरहेको छौँ, यो एरिया कस्तो थियो दाइ?
यो काठै हो, काठै हो।
काठै हो? यो अनामनगर भन्ने चाहिँ मैले सुनेअनुसार चाहिँ त्यहाँ पहिला चाहिँ च्यानगारी थियो अरे, त्यो नामै नराखेको भएर त्यो नामै छैन, नामै नहुँदा चाहिँ अनामनगर अनामनगर भएको अरे हो।
मैले पनि त्यही सुनेँ। अनि हाम्रो सिंहदरबारका साथीहरूले भन्थ्यो, नाटकहरू गर्न जाँदाखेरि रेडियो नेपालका दाइहरूले भन्नुहुन्थ्यो, ए त्यहाँ चाहिँ त्यो के अरे नर्कटको झारी नै नर्कटको झारी, त्यहाँ पाइला टेक्दाखेरि हिलो हिलो छ भन्नुहुन्थ्यो त्यो बेला।
ए
त्यो जब गर्नुहुन्थ्यो उहाँहरू। अनि यता कतै आउनु पऱ्यो भने त्यो त के अरे सर्टकट वे हो त, यता कतै बानेश्वरतिर आउनु पऱ्यो भने त होइन, त्यसो भन्नुहुन्थ्यो उहाँहरू।
तपाईँहरूले चाहिँ त्यो भनेपछि छाउनीबाट यता बागबजार आउँदा पनि त्यो डरमर्दो बाटोहरू थियो होला होइन?
बेलुका अलिकति त्यस्तो थियो।
कहाँनिर चाहिँ डर लाग्दो थियो है बाटो?
यस्तो हामी छाउनीदेखि चाहिँ के भन्छ हाम्रो ताजल क्याम्पससम्म छ नि, ताजल क्याम्पससम्म त्यो आर्मी एरिया भएको कारणले अँध्यारै हुन्थ्यो कि, बत्ती हुँदैन थियो, अनि त्यो हचुवाको भएर हिँड्नु पर्थ्यो होइन।
ए आँखा चिम्मे गरेर हिँड्ने।
डर हुन्थ्यो क्या, अब एउटा गाडी आउँदैन होइन, मान्छे के होला स्याल रोइरहेको हुन्छ होइन, कर्रा हुन्छ स्यालहरू होइन, अलिक डर मतो थियो त्यो बेला, सुनसानै हुन्थ्यो नि
ए सुनसानै हुन्थ्यो मान्छे। ए भिडभाड भएको चाहिँ काठमाडौँ चाहिँ लास्टै भिडभाड भएको पनि तपाईँलाई कहिले अनुभव भयो?
होइन। भिडभाड त पहिलेदेखि नै थियो। अगाडि म त के छ भने सानैमा यो ठाउँमा म तरकारी बेच्ने मान्छे हो म होइन।
ए
त्यो अफिस टाइममा असन इन्द्रचोक र मरुमा चाहिँ भिडभाडै हुन्थ्यो क्या।
अँ
अनि त्यसपछि जात्रापात्रामा त भइगयो, भिडभाड नै हुने भयो।
अँ
तर अफिस टाइममा चाहिँ भिडभाड हुन्थ्यो असन इन्द्रचोकहरूमा चाहिँ।
ए
बागबजार एरिया भयो यता, यो जुन अब सबै अफिस त यता सिंहदरबारतिर आउनु पऱ्यो नि होइन, बढी जसो दिल्ली बजारतिर अफिस बढी हुन्छ नि त सरकारी कार्यालयहरू। अनि त्यो बेला त्यस्तो भिडभाड हुन्थ्यो, अन्त अरूतिर त त्यस्तो भिडभाड हुँदैन।
त्यो बेलामा त्यो कतिजनाले गाडी चलायो भने पनि ठ्याक्कै थाहा पाउँथ्यो होला होइन?
अब हामीले सुनाउँदा भन्दा पनि कथा जस्तो लाग्छ होला होइन। चक्रपथमा एउटा पनि मान्छे हुँदैन थियो, हामी त्यही खेल्थ्यौँ। मेरो घर चक्रपथ नजिकै छ क्या, जुन अहिलेको चक्रपथको वरिपरि गाडीहरू, घरहरू, मान्छेहरू पाइला टेक्ने ठाउँ छैन नि अहिले।
ए अँ अँ
हामी अचम्म लाग्छ, एउटा गाडी आएको भनेर हामी कान थापेर सडकमा सुत्थ्यौँ। हाम्रो फुटबल खेल्ने ग्राउन्ड हुन्थ्यो चक्रपथ।
ए चक्रपथबाट कति वर्ष पहिला कुरा?
हामी 4-5 कति साल भन्नु यो, त्यस्तै 25-36 सालतिरै होला। हामी सानो सानो थियौँ।
ए ए ए त्यो बेलामा चाहिँ सन्नाटै।
अनि गाडी आउने सुनिन्थ्यो त्यहाँ, ए कान थापेर रोडमा सुतेर त्यो अलकत्रा हुन्छ नि, यस्तो क्वालिटीको अलकत्रा हुन्थ्यो।
अँ
अनि हामी चाहिँ त्यो चाहिँ गर्मीको महिनामा अनि त्यो एउटा के भन्छ लट्ठी लियो, अनि त्यसमा चाहिँ घुमायो, अनि त्यो घरमा काम लाग्छ के त्यो माटोको भाँडाकुँडाहरू चुहिएछ भने त्यसमा टाल्नलाई होइन, त्यो पिल आइरहेको हुन्थ्यो क्या, कालो कालो आइरहेको थियो।
अँ टाल्नलाई एक्ज्याक्टली। ए
अनि त्यो बेला लहरी भन्ने हुन्थ्यो कि, लहरी भनेको तपाईँलाई थाहा छैन होला, लहरी भनेको त्यो बेला स्टार्ट गर्ने होइन, अनि त्यो ट्रक हो कि त्यो लहरी भन्थ्यो त्यो बेला ट्रक।
अँ लरी भने दाल? ए ए ट्रकलाई? अँ
अनि त्यो चाहिँ कसरी स्टार्ट गर्नु पर्थ्यो भने यो जुन ट्र्याक्टर स्टार्ट गर्थ्यो नि यसरी घ्वाएँ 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 गरेर त्यो गर्थ्यो, जेनेरेटर स्टार्ट गरेर जस्तो त्यसरी गर्नु पर्थ्यो।
ए जेनेरेटर गरेर अँ
त्यसो गाडी आउँथ्यो, मालवाहक गाडी भनौँ न त्यो बेला होइन, त्यस्तो आउँथ्यो ठुलो।
अँ यत्रो हुन्थ्यो नि त नाङ्गो जत्रो पनि त्यो यस्तो गरेर घुमाएर यस्तो गरेर।
त्यस्तो त्यस्तो गाडी त त्यो बेला हुन्थ्यो।
त्यो बेलामा त राजाहरू चाहिँ नि गाडीमा हिँड्दाखेरि ठ्याक्कै थाहा पाउँथ्यो अरे नि त, राजाको गाडी हिँडेको भनेर राजा अथवा त्यो राणाहरू चढ्ने गाडी एउटा प्रपर।
त्यतिसम्म मलाई याद भएन म त्यो बेलाको चाहिँ होइन।
अँ
मलाई चाहिँ केसम्म याद छ भने राजा वीरेन्द्र चाहिँ सम्यक दान यो स्वयम्भू भुइँखेलमा
अँ
12 वर्षमा एकचोटि त्यो देउता प्रदर्शन हुन्छ, 12 वर्षमा एकचोटि मेला लाग्छ।
अँ
त्यो बेला चाहिँ त्यो स्वयम्भूको पोखरीमा एउटा सिंहासन राखेको थियो। हामी सानो सानो थियौँ, राजा राजा भन्दै हामी त किताबमा मात्रै महेन्द्रमाला भन्ने पढायो हो नि त हामीले होइन।
ए अँ महेन्द्रमाला। अँ
अनि राजा भनेपछि त एउटा एक किसिमको देउतै मानिन्थ्यो त्यो बेला, नारायण भगवान् मानिन्थ्यो, अनि त्यो अवतार मानिन्थ्यो।
विष्णुको अवतार।
त्यो बेला मैले राजालाई देखेको, वीरेन्द्र सरकारलाई। म सानो थिएँ होइन, मेरो बाउले मलाई चाहिँ यहाँ काँधमा राखेर यो राजा हो भनेर नमस्कार गरेर मैले नमस्कार गरेको।
ए अँ ए फेस टु फेस।
सबै उहाँ सिंहासनमा बसिरहनु भएको थियो, अनि हामी चाहिँ बच्चा बच्चा थियौँ, बाउले काँधमा राखेको थियो मलाई।
ए
त्यो बेलासम्म याद छ मलाई, त्यति याद छ पहिलेको कुराहरू भनौँ न।
ए पछि त यो का बेइमान भनेर हिट भइसकेपछि राजा फाल्नुभन्दा अगाडि राजासँग दरबार जानुभयो, राजा भेट्नु?
एकचोटि यस्तो पऱ्यो, त्यो बेला हाम्रो दुर्भाग्य भनेको के भनौँ, म 2048 सालमा त्यो बेला गाई जात्रा महोत्सव हुन्थ्यो, अनि हामीले स्क्रिप्ट पेस गर्नु पर्थ्यो। म कलाकारितामा प्रवेश गरेको 46 सालमा, त्यो बेला पनि मैले आफै हामी आफै लेखेर त्यहाँ पेस गर्नु पर्थ्यो प्रज्ञा भवनमा होइन।
ए
अनि
भर्खर जन्मिने प्रोसेसमा रहेछु।
अब हामी चाहिँ एसएलसी पास गरेर आइसकेका थियौँ त्यो बेला होइन।
ए
अनि 46 सालमा पनि स्क्रिप्ट हामी आफै लेखेर दियौँ, तर हामी त्यो छनौट भएन हामी। त्यसपछि 47 सालमा पनि दियौँ, त्यसपछि छनौट भएन। अनि 2048 सालमा हामी छनौट भयौँ, म अनि हाम्रो उत्तम केसी दाजु चुई चुई पारेर होइन उहाँ, अनि हाम्रो रामकाजी घिमिरे मेरो सँगैको के अरे यो एउटै क्लासमेट उहाँ, हामी एक्टिङको चाहिँ हामी तिनजना चाहिँ रिहर्सल गरेर हामी छनौट भयो त्यहाँ 48 सालमा।
ए उत्तम केसी चुई चुई पारेर ए
अनि त्यहाँ के हुँदो रहेछ भने हामी त बडा खुसी छ नि, त्यसरी 3 वर्षपछि हामीले स्क्रिप्ट पास गरेर रिहर्सल देखाएर होइन त्यो पास भएको स्क्रिप्ट। अनि त्यो बेला अल्टरनेटमा राखियो हामीले राजाको सोमा, हाम्रो सो हेर्न पाएन।
ए ए देखाउनै पाइएन।
तर सरकारले चाहिँ हामीले चाहिँ यसो प्रत्यक्ष चाहिँ देख्यौँ
ए उहाँलाई फेस टु फेस देखाउनु पाइएन।
र देखाएन। तर त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने गोर्खापत्र मात्रै एउटा पत्रिका थियो, कान्तिपुर आइसकेको थिएन, जे जति खबर हुन्थ्यो गोर्खापत्रमा आउँथ्यो। तर हाम्रो त्यो बेलाको प्रहसन, हाम्रै प्रहसन गोर्खापत्रमा छापिएको थियो त्यो बेला 2048 सालमा।
ए
ए सबैले बताइदिएर ए त्यत्रो शैलेन्द्र दाईहरू हुन्थ्यो, को को धेरै राम्रो त्यो बेला प्रेमराजा महत र चाहिँ राम थापाको प्यारोडी थियो होइन, त्यो चाहिँ ऊबाट प्रभावित थियो क्या त्यो प्यारोडी।
ए
त्यो चाँदनी भन्ने फिल्मको आगे आगे चले, कस्तो राम्रो ट्युनिङ बनाउनु उहाँले, आगे आगे चले हम पछि पछि आओ प्रकाशमान।
ए
गणेशमानलाई चाहिँ त्यो स्याटर हानेर उहाँले बनाउनु भएको प्यारोडी क्या है।
ए
अनि त्यसपछि गणेश के अरे हाम्रो कृष्णप्रसाद भट्टराई चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, भारत ने मोटर दिया गुन्डा दिया सहयोग किया, लेकिन हाम्रै काठमाडौँका जनता ने धोका दिया, करो सलाम गिरिजाको किसनजीको खिला देना पान।
ए
कस्तो राम्रो क्या त्यो बेला। त्यो हामी अब सानो थियौँ त्यो बेला, गाई जात्रामा भाग लिएको होइन, बडा खुसी मिलेको थियो त्यो बेला चाहिँ।
ए
अब राम थापा उहाँ त सङ्गीतकार बित्नुभयो होइन, म सानो भएको कारणले प्रेमराजा दाइले बडा माया गर्नुहुन्थ्यो क्या मलाई चाहिँ, यस गर उस गर होइन।
ए ए
अनि हामीले त्यो प्रश्न नै बुझेको थिएन क्या वास्तवमा।
ए नबुझी नबुझी गर्नुभयो।
न एउटा मतलब कलाकार बन्ने भोक होइन। अब म त नाटकमा दुई चारवटा नाटकमा हास्य कलाकार भूमिका निभाएको, अनि त्यो लेख्दा लेख्दै गर्दा गर्दै त्यो भयो। अनि वास्तवमा कलाको व्यङ्ग्यको महत्त्व बुझ्ने चाहिँ त्यो बेला हाम्रो शैलेन्द्र सिमखडा दाई, उहाँको प्रदर्शनमा मान्छे यति हाँस्ने यति हाँस्ने। त्यो बेला फर्स्ट टाइम होला शिवरी पौडेल र खेम शर्माको जोडी भएको पनि त्यही बेला उहाँ फर्स्ट टाइम स्टेजमा उहाँ जोडी भएर त्यो बेला काम गर्नुभएको।
त्यही बेलामा। ए
हामी त बच्चा बच्चै भनौँ न, अब भर्खर भर्खर स्कुल सकाएर कलेज जोइन गरेर कलेज जोइन गरिसकेका थिएँ, केही थाहै थिएन कि हामीलाई यो हास्य व्यङ्ग्य के हो भन्ने कुरा नै। तर त्यसरी सिक्ने पनि मौका पाइयो।
ओके, आज हामी कुराकानी गरिरहेको व्यक्तित्व हुनुहुन्छ, कुराकानीबाट धेरै कुरा थाहा पाइसक्नु होला, रवि डङ्गोल का बेइमान। यदि उहाँलाई तपाईँले चिन्नुहुन्छ, का बेइमान बिजुली भनेको यदि तपाईँले चाहिँ हेर्नु भएको थियो भनेदेखि चाहिँ पक्कै पनि तपाईँको दुईवटा छोराछोरी चाहिँ भइसकेको हुनुपर्छ। किनभने धेरैको चाइल्डहुडलाई चाहिँ एकदम मेमोरेबल बनाउने व्यक्तित्व तितो सत्यबाट चाहिँ का बेइमान बिजुलीबाट निकै नै फेमस दाई हुनुहुन्छ। उहाँको वास्तविक नाम रवि डङ्गोल हो। कतिले नामबाट चिन्दैन होला नि दाइ?
अब त चिन्छन् चिन्छन्,
अब चिन्छ। पहिला पहिला चाहिँ का बेइमान बिजुली।
का बेइमान, का बेइमान, सुकुनाराम बेमान भन्छन् कसैले।
यो का बेइमान बिजुली भन्ने चाहिँ कसरी थेको भयो दाइ? यो उत्पत्ति कसरी भयो?
होइन, यो तितो सत्यमा खेल्दै गर्दाखेरि अचानक मेरो मुखबाट एउटा शब्द निक्ल्यो। मैले नेवारको क्यारेक्टर दिएको थिएँ मलाई, म सानो सानो रोलमा खेल्थेँ त्यो बेला। एकैचोटि का बेइमान भएको होइन, सुरु सुरुमा सानो सानो रोलहरू गर्थेँ मैले। अनि एउटा रोल चाहिँ आयो, त्यस्तै नेवारको रोल आयो, अनि ल आफ्नै पाराको गर्ने भन्यो दिपकजीले। अनि त्यसपछि बेइमान भन्ने शब्द अचानक अब कोही साथीभाइले बोलिरहेको जस्तो लाग्छ मलाई, हाम्रो टोल छिमेकमा वा भोजसोजमा जाँदाखेरि अबेमान त्यत्तिकै पनि त्यो शब्द निस्क्यो। का त पछि मात्रै थप्या हो त्यो होइन, बेमानमा थियो।
ए बेमान मात्रै थियो।
अनि त्यसपछि त्यो त्यत्तिकै उच्चारण भयो। अब दिपकजीले अलिकति त्यसलाई वाच गर्नुभयो कि के भयो। अनि त्यसपछि त्यो जुन एउटा फिल्मी प्रोड्युसरको रोलमा चाहिँ अनि चाहिँ त्यसरी का बेइमान भन्ने चाहिँ आयो, त्यसबाट क्लिक भएको, त्यो एक एपिसोडबाट क्लिक भएको।
ए त्यो टोन चाहिँ अझै पनि मेरो कानमा त्यो गुन्जयमान छ कि त्यो बेलाकोतिरको होइन।
अनि मैले रेडियोको करियर सुरु गर्दा पनि एकजना दाइले चाहिँ तपाईँको त्यो क्यारिकेचर गर्नुहुन्थ्यो नि, त्यो एडहरू बनाउनुहुन्थ्यो कि, अनि ठ्याक्कै र रवि दाईको जस्तो ठ्याक्कै बनायो भनेर चाहिँ हामी एक्साइटेड हुन्थ्यो। अनि त्यो धेरैजनाले चाहिँ त्यो जस्तै मफसलमा चाहिँ तपाईँको आवाजलाई चाहिँ त्यो विज्ञापनतिर हाल्ने, त्यो स्थानीयहरूले चाहिँ ऊ क्यारिकेचर गरेर त्यो रेडियोमा चाहिँ विज्ञापन बनाउनेहरू अथवा महोत्सवहरू गर्ने पनि देखिएको थियो कि। अनि त्यो चाहिँ औरा चाहिँ मलाई अहिले पनि याद छ दाइ, अलिकति त्यो त्यो त्यही त्यो औरामा जाओस् न अलिकति त्यही भावमा।
काव्यमान। तर कहिलेकाहीँ म आफै पनि कस्तो यो मिले हो कि नमिले जस्तो लाग्छ होइन, त्यो होइन
ए आफ्नो चाहिँ आफै मिलेको जस्तो लाग्छ।
होइन, तर त्यो क्यारेक्टरमा चाहिँ जानुपर्छ, मिल्छ, नमिल्ने होइन, मिल्छ होइन। अब त्यो क्यारेक्टरमा गयो भने मिल्छ,
अब आफूलाई प्रेसर पऱ्यो कि आफ्नै मिलाउनलाई।
मिल्छ। का प्रभातले अब फोन गरेको हिजो बेलुका शनिबारको दिन इन्टरभ्यू दिने भन्यो, अनि म त एडिटमा जानुपर्छ भन्यो, अनि त्यसपछि बल्ल बल्ल मिलाएर आयो। त्यस्तो त्यस्तै खालको त होला।
बिजुली गर्ने।
बिजुली बेमान कति गरेको कर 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 छ होइन, अरू अलि हाइमा जानुपर्छ यो।
ए हाइपर भएला। तपाईँले यो चाहिँ का बेइमान चाहिँ एकदमै हिट भएछ भनेर कहिले लागेको त? ठ्याक्कै थाहा पाएको चाहिँ हुन्छ नि त्यो, अब त्यो बेलामा त लिमिट मिडियाहरू थियो, अनि प्रसारण पनि एउटा नेपाल टेलिभिजन अथवा थोरै कान्तिपुर अथवा यो एक दुईजनाबाट च्यानल थियो। एकदमै हिट भएको, म त ला हिट पो भइसकेको छु भनेर चाहिँ कहाँबाट थाहा पाउनु भयो?
अनि त्यसको 3-4 भागपछि नै यति धेरै त्यो प्रतिक्रियाहरू आइसकेको थियो होइन।
के माध्यमबाट आउँथ्यो दाइ?
सुटिङमा जाँदाखेरि नै त्यो बच्चाहरू चाहिँ त्यो क्राउड जम्मा हुने, ए ल म त सबैले चिनिसकेको रहेछ होइन, त्यस्तो लाग्थ्यो।
ए अँ अँ
अनि त्यसपछि त्यो मेरो विचारमा त्यही 5-6 भागमै अनि उसले त्यो बेला एउटा पत्रिका कामना भन्ने सिने पत्रिका है, अहिले पनि कन्टिन्यू होला।
अँ
त्यो बेला भनेको कामनाले लेखेपछि त्यो के अरे ढुङ्गामा लेखा जस्तै हो क्या, त्यो बेला अरू पत्रिका थिएन सिने पत्रिका सम्बन्धी, त्यसमा इन्टरभ्यू आयो त्यो लगत्तै।
ए अँ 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 थिएन थिएन, अँ सिने पत्रिका अँ
अनि त्यसपछि साप्ताहिक भन्ने पनि थियो त्यो बेला जुन बन्द भयो त्यसमा पनि आएपछि अनि त्यसपछि त्यो एकाएक भनौँ न त्यो धेरै चर्चामा भयो।
जुन बन्द भयो। ए
त्यसपछि
त्यो का बेइमानले दिएको पहिलो कार्यक्रम चाहिँ कहाँ हो यो?
स्टेजको प्रोग्राम यस्तो, स्टेजको प्रोग्राम चाहिँ एकचोटि हाम्रो एउटा साथी हुनुहुन्थ्यो दमौलीमा, प्रदीप काफ्ले भन्ने, उहाँले चाहिँ जनजाति महोत्सव हुँदैछ एकचोटि भिजिट गर्ने कि साथीभाइको कारणले मात्रै, त कार्यक्रममा बोलाएको होइन उहाँले
अँ स्टेजको प्रोग्राम। अँ ए ए
होइन। अनि त्यसपछि त्यहाँ पहिलोचोटि चाहिँ त्यहाँ त्यो जनजाति महोत्सव हुन लागेको छ, त्यो बेला महोत्सव पनि थिएन
ए कहाँ नि, कहाँ
दमौलीमा।
दमौलीमा। ए
त्यसपछि हामीले स्टेजमा उतार्नुभयो उहाँले, म अनि त्यो एउटा भाइ छ छन्दे, उसलाई लगाएपछि त मान्छेले सोचेको थिएन त्यहाँ
अँ ए
होइन, त्यति धेरै क्राउड थियो त्यहाँ, त्यति धेरै आँखाले नदेख्ने खालको थियो।
ए
अनि त्यसपछि पत्रिकामा आइगयो, त्यसपछि होइन समाचार पत्रले छापिगयो।
ए
मैले त्यो स्टेजको त्यो क्राउड विराटनगरमा त्यस्तै थियो। त्यो बेला चाहिँ कार्यक्रममा गरेर गएको थिएँ म, दिपाजी अनि फिस्टे भाइ होइन। त्यो विराटनगरको त्यो चौरमा मान्छेहरूले हाम्रो फिस्टेलाई यसरी उचालेर, अब मलाई त उचाल्न सक्दैन, म वेट मान्छे, सानो भाइ गोपाल फिस्टे चाहिँ अलिक सानै थियो, अलि त्यो तौल पनि नियम कडा छ भने होइन, उसलाई त उचालेर यसरी उचालेर मान्छे ओ हामी परदेखि आउँदै थियौँ, त्यसलाई त उचालेर स्टेजमै पुऱ्याइदियो।
अँ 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 गोपाल दाइ नियम कडा छ भने होइन? अँ
त्यति धेरै क्राउड थियो होइन। अब कोही कोही पागल पनि थियो, त्यो बेला नै पागलहरू हुन्थ्यो, ढुङ्गा लाने थियो हो भन्ने लागेको थियो मलाई।
ए हो र? किन दाइ?
त्यो माया पनि हुन्छ होला, त्यो आवेग पनि होला
आवेग चाहिँ किन?
होला नि, कलाकार यिनीहरूलाई किन यसो गरे पनि होला, हुनसक्छ नि।
अँ ए कहाँ कुन ठाउँमा दाइ?
यो विराटनगरको त्यो शहीद चौक चौर विराटनगर कार्यक्रममा ठुलो प्रोग्राम, मेरो विचारमा महोत्सव त्यहाँबाट सुरु भयो जस्तो लाग्छ।
यो विराटनगरै कार्यक्रममा हो?
यो चाहिँ उद्योग वाणिज्य महासङ्घले नै गरे हो, यो केन्द्रीय कार्यालयले गरे हो त्यो।
ए ए हजुर।
पहिलो महोत्सव चाहिँ त्यही जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि अनि मात्रै महोत्सवहरू यो 63 सालतिर होला। 61 हामी तितो सत्याको 60मा अनि म इन्भल्भ भएको 61मा, 61 62सम्म त कुनै त्यस्तो प्रोग्रामहरू हुँदैन थियो, भए पनि सीमित मात्रामा एक दुईवटा प्रोग्राम हुन्थ्यो क्या। अब त्यो द्वन्द्वकालको थियो, त्यो बेला खुल्ला रूपमा प्रोग्राम गर्नु जसलाई पनि डर लाग्थ्यो नि त। जब 63 पछि लोकतन्त्र आयो, अनि चाहिँ धेरै प्रोग्रामहरू भयो।
ए त्यो बेलामा त डर मात्रै थियो नि है यात्रामा पनि। मैले त्यो म शिवहरि दाइले भन्नुहुन्थ्यो कि कहाँ गएर आउँदाखेरि बाटोमा चाहिँ बोरा नै बोरा राखेको रहेछ अरे।
यस्तो हुन्थ्यो, कहाँ कहाँ चेकिङ हुन्थ्यो भने गजुरीमा हुन्थ्यो एक ठाउँमा होइन, यता पोखरा जानु पऱ्यो भने अलिकति यो मर्स्याङदीको यता छेउतिर त आर्मी क्याम्प हुन्छ नि, कहाँदेखि बस लाइन बसिरहेको हुन्छ, हामी हिँडेर जानु पर्थ्यो, चेकिङमा जानु पर्थ्यो, त्यस्तो हुन्थ्यो त्यो बेला।
अनि
हो, मैले पनि भोगेको छु त्यो चिजहरू।
तर रमाइलो चाहिँ के भने दाइ बोरै बोरा देखेर बाटोमा अब सबजना शिवहरि दाइ, किरण दाइ को को हुनुहुन्थ्यो अरे बाटोमा बोरा। अब त त्यो सङ्कटकालको बेलामा अब त्यहाँ फिक्सै बम राख्यो भन्ने कुरा भयो नि त। अनि ओर्लेर सबै सतर्क भएर आयो, अलर्ट भएर पछि पुलिस पुलिसको गाडी आयो यताउति, पछि डिक्टेटरले यताउति गर्दा कुखुराको मल राखेर रहेछ अरे बोरा।
सुनेको थियो मैले।
त्यस्तै त्यस्तै के के भन्दै हुनुहुन्थ्यो।
हो, अलिक गाह्रो थियो। एक दुईवटा प्रोग्राममा हामी पनि परेको थियौँ त्यस्तो चेकिङमा।
जम्का भेट जस्तै कि त्यो बेलामा चाहिँ तपाईँहरू त राति राति पनि हिँड्नुपर्ने हुन्थ्यो अरे पिक आवरमा तपाईँहरूको चाहिँ। त्यो बेलामा चाहिँ द्वन्द्व पक्षको त्यो माओवादी छापामार अथवा यतापट्टि उहाँहरूले चाहिँ कतिको ल्याङ गर्नुहुन्थ्यो अथवा सँगसँगै कतिको हिँड्यो?
त्यसो त हिँडिएन। एक्चुअली दमौलीको प्रोग्राममा
माग्ने हुन्छ नि, लिफ्ट माग्ने, चढ दिने।
त्यो घटना त मसँग भएन होइन। अनि हामी के अरे माथि गएको थियौँ, यो दमौलीभन्दा माथि। अनि त्यहाँ चाहिँ के थियो भने पुरा गाउँ सुनसान थियो, चौकीहरू उडेको थियो त्यही कार्यक्रममा दमौलीमा जाँदाखेरि है। अनि हामी बाइक गएका थियौँ, मान्छे सुनसान थियो, त्यो बजारमै कोही छैन, कोही छैन
ए ए
होइन। अनि एक किसिमको डर चाहिँ त्यहाँ लाग्यो क्या, ल त्यो द्वन्द्वकाल थियो त्यो बेला,
किन रहेछ दाइ? ए मान्छे नै नभएको।
सबै चौकीहरू उडाएको थियो होइन।
ए प्रोग्राम चाहिँ त्यहीँ थियो?
अनि होइन प्रोग्राम चाहिँ हाम्रो दमौलीमा थियो, हामी माथि गएको थियौँ क्या।
ए तपाईँले त्यो पहिलोचोटि स्टेज चढेर कति पैसा लिनुभएको चाहिँ?
मैले 5000 रुपियाँ त्यो चाहिँ सतीपछि गएँ।
ए 5000 रुपियाँ। त्यो सुरुमा दमौलीमा चढ्दाखेरि पाउनुभयो भएन?
होइन पाएनौँ नि, त्यहाँ त हामीले त साथीले निमन्त्रणा गरेको, हामी गएको मात्रै।
ए ए त्यसले चाहिँ माइलेज दियो।
यसो
त्यसले त्यसपछि क्राउडमा धेरै माउथ पब्लिसिटी भयो होइन, माउथ पब्लिसिटी भयो, ए कार्यक्रममा आउने रहेछ।
त्यो एउटा अनुभव भयो हामीलाई चाहिँ। किन अनुहार के लाग्छ भने नि, कस्तो हुनुपर्छ भने नि, अब मान्छे हिट हुन्छन् होइन, सबैले चिन्छन्, तर स्टेज फरक हो। फेरि स्टेज जमाउनु सक्यो भने त्यो कलाकार हुँदैन नि। हामी त स्टेज रङ्गमञ्चदेखि हामी नाटक गर्दै आएको हो नि त। पहिले सडक नाटक कति गरियो होला, कति नाटक गरियो होला होइन, 100 सालदेखि होइन, त्यो चिजहरू त्यहाँ काम आयो क्या। नभए त स्टेजमा जम्न त गाह्रो छ त,
स्टेजमा त फेरि स्टेजको प्रस्तुति अर्कै हो है।
अर्कै हो। अनि त्यही भएर त हामी त्यत्रो वर्षसम्म हामी स्टेजमा काम गर्नु सक्यौँ नि।
कुनै समय चाहिँ दाइ स्टेजमा चाहिँ मालै नपुगेर फर्किनु भएको छ?
त्यस्तो चाहिँ छैन, किन हामी एकदमै प्रिपेयर भएरै जान्थ्यौँ कुनै पनि स्टेजमा जाँदाखेरि। जस्तो कि एक ठाउँमा जस्तो अब सौरामा प्रोग्राम गरेको छ भने अर्को वर्षमै सौरा गयो भने हामी अर्को प्रस्तुति लिएर जान्थ्यौँ क्या त्यहाँ, जहाँ पनि ए हामी यहाँ गरिसकेका छौँ है, हामीले यो गर्नु हुँदैन है भनेर फेरि हामी नयाँ स्क्रिप्टमा बसेर काम गरेर अनि नयाँ प्रदर्शन तयार गरेर अनि प्रस्तुत गर्थ्यौँ।
ए दाइ अघि तपाईँले भन्नुभएको त महोत्सवको कुरा गर्दाखेरि चाहिँ महोत्सव तपाईँले भर्खर भर्खर सुरुवात, महोत्सवको कन्सेप्ट भर्खर भर्खर त्यो डेभलप हुँदा हुँदाको तपाईँहरूले चाहिँ नि कार्यक्रमहरू गर्नुभयो। एउटा समय यस्तो थियो कि महोत्सव भनेपछि यति धेरै वाइल्ड मान्छेहरू आउँथे कि अहिले चाहिँ महोत्सव भनेपछि अलिक थोरै नाखुम्च्याउने पनि भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
महोत्सव भनेपछि अब यस्तो छ, खास महोत्सव के को लागि गरेको महोत्सव हो, पहिला आयोजकलाई नै थाहा हुन्न क्या। अहिले त पहिले त वास्तवमै महोत्सव यति धेरै रमाइलो हुन्छ है, त्यहाँको गानाहरू, त्यहाँको खानाहरू, त्यहाँको सहभागिताहरू, त्यहाँको सामानहरू होइन, आफ्नै ठाउँमा उत्पादन गरेका कृषिका सामानहरू, हातले बुनेका चिजहरू, खास त्यो हो नि त महोत्सव भन्ने कुरा त। अहिले के छ भने एउटा भाइरलले उभ्याइदियो अनि त्यसपछि अब टिकट काटेको पैसा, मतलब एउटा पैसामुखी भइयो क्या यो महोत्सव, त्यस्तो भएको छ क्या।
मैले सुनेअनुसार चाहिँ अब यति धेरै उनीहरूको चाहिँ त्यो चेन बनाइसके अरे कि उनीहरूले चलाउने कलाकार एउटै, अनि त्यो कलाकारले कुनैले न्यु खोज्यो भनेदेखि उनीहरूको चेनबाट बाहिर जान्छन् भन्ने कुरा छ।
ठेकेदार प्रवृत्ति हो।
ठेकेदार प्रवृत्ति।
हो, हेर्नु त पहिला कति धेरै राम्रो कलाकारहरू महोत्सवमा वास्तवमै त्यो कलाकार जस्तो लाग्छ क्या। अब पशुपति शर्माहरू उहाँहरू महोत्सवकै लागि जन्मियो जस्तो लाग्छ नि। राजु परियारहरू होइन, लोकगीतमा नि, मैले लोकगीतको कुरा गरेँ, उहाँहरू बिनाको महोत्सवै होइन जस्तो लाग्छ क्या। र उहाँहरूले गीत गाउँदा स्टेजमा पर्फर्म दिँदा बद्री पङ्गिनीहरू होइन, उहाँहरूले गर्दाखेरिको त्यो माहौलै अर्को छ जस्तो लाग्छ क्या। यो हो कि महोत्सवकै जस्तो लाग्थ्यो क्या त्यो बेला नि। जस्तो कि अब हामी पनि प्रस्तुतिहरू दिँदाखेरि मान्छेले हामीलाई त्यो किसिमको रेस्पेक्ट दिन्थ्यो होइन, हामीलाई आदर गर्थ्यो, त्यो सम्मान पाउँथ्यौँ हामीले होइन। चाहिँ त्यो आफ्नो परिवार जस्तो लाग्थ्यो कि त्यो जहाँ महोत्सवमा गयो त्यो हाम्रो परिवार जस्तो लाग्थ्यो क्या। अब त के छ भने अहिले गयो भने चाहिँ है, अहिले प्रोग्राम गयो भने चाहिँ थाहै छैन कसले बोलाएको कसले बोलाएको, एउटाले जिम्मा दिए हुन्छ, खाम दिएर पठायो, मतलबै छैन अहिले, केही मतलब छैन अहिले।
खाम पनि पाउँछ कि पाउँदैन थाहा छैन।
यस्तो माहौल भयो क्या अहिले।
खाम नपाएको घटना चाहिँ होइन।
महोत्सवमा त्यस्तो चाहिँ भएको छैन, तर कुनै कुनै प्रोग्राममा बोलाउँदाखेरि बोलाएको बेला चाहिँ मलाई नाराघाटको केस मलाई याद आउँछ। त्यत्रो हामी यहाँ गाडी नै लिएर गएको, साथी त बेपत्ता,
ए टाप
टाप टेपे टाप, फोन पनि उठ्दैन। ल अब हामी त अब गाडी साडी लिएर फर्क्यौँ। दुई तिन ठाउँमा एउटा उहाँ त तपाईँको के भन्छ, तपाईँको हाम्रो यो खासा जाने ठाउँ छ नि, के भन्छ त्यो ठाउँलाई, कोदारी, कोदारी नै भन्छ होला।
कोदारी राजमार्ग।
त्यहाँ प्रोग्राम गएको, साथी त पैसा लिएर भाग्दैछ, हामीले काठमाडौँ आउनु पैसा पनि छैन।
ए
म अलिअलि पैसा भएको सामान किनेँ।
ए
हामी के धेरै टोली थियौँ त्यो बेला, 15-16 जना थियौँ होला, कोहीसँग पैसा छैन, कसरी काठमाडौँ आउने भन्दाखेरि त्यहीँको एउटा क्लबले चाहिँ 10,000 रुपियाँ जम्मा पारेर हामीले काठमाडौँ पुऱ्याइदिएको थियो।
पारिश्रमिक त पाउनु भएन।
पारिश्रमिक त कुरै छोड्नु, त्यस्तो पनि हुन्छ मान्छे फटाएर हुन्छ।
म्याक्सिमम् चाहिँ कति लिनुभएको याद छ दाइ तपाईँले? म्याक्सिमम् महिनामा कति जति पैसा थुप्रे त्यो बेलामा तपाईँहरूको चाहिँ जस्तो कि दमौली, दमौलीबाट माथितिर कतातिर, कताबाट त्यताबाट, अनि नजिक नजिक पोखरा सोखरा हुँदै हुँदै हुँदै।
त्यो सबै हप्ताभरि के अरे महोत्सव गरेर सोमबार चाहिँ हामी सुटिङ गर्न आउनुपर्छ क्या।
ए ए
कहिलेकाहीँ त लाग्थ्यो सुटिङ नगर्दै हुन्थ्यो, यतै राम्रो आउँदैन भनेर जस्तो लाग्थ्यो
तितो सत्य। ए
होइन। अनि त्यो बेला अब नाटक साटक कहिले प्रदर्शन गर्थ्यौँ, अनि स्वर पनि अलि सुक्या हुन्थ्यो, अनि त्यसपछि सुटिङमा पनि अब त्यो चिज आउँदैन नि त, स्वर पर्फेक्ट स्वर आउँदैन नि त, ल बिगाएर चाहिँ यिनीहरूले भन्नुहुन्थ्यो त्यो बाजीले, त्यो बाजीले।
पैसा पुगी भयो तिमीहरू भनेर।
तर त्यो एउटा समय हो, रमाइलो थियो त्यो बेला, उमेर पनि हो नि वास्तवमा होइन।
अहिले त सकिँदैन होला ट्राभल गर्नु त्यो लेभलले त।
त्यो बेला हामी बाइक लिएर जान्थ्यौँ, कहाँ जहाँसुकै होस् बाइक लिएर जाने हामी, गाडी पनि नजाने, किनभने मलाई गाडी लाग्ने, अनि म गाडीमा जानु
ए गाडीको फेरि आफ्नै ढिलो पनि हुने।
त्योभन्दा पनि मलाई गाडी लाग्छ, म कहीँ पनि गाडीमा जान्नै भन्ने क्या।
ए
अनि हामी बाइकै लिएर जहाँसुकै होस्।
पार्टनर चाहिँ को तपाईँको?
मेरो सुरुमा फिस्टे हो, फिस्टेले म सुरुमा हङकङसम्म गएर पनि प्रोग्राम गरेको थियौँ हामीले, फिस्टे म पार्टनर भएर।
गोपाल दाई। ए ए ए दुईजना मिलेर।
त्यो एकदमै कुरा मिल्यो, बडा आनन्द लाग्छ त्यो भाइसँग मैले यहाँ भने। अनि बडा केही मनमा केही नभएको मान्छे, सन्तुष्टि मान्छे
गोपाल दाई अहिले अमेरिका हुनुहुन्छ होइन?
अमेरिकामा।
गोपाल दाई हेर्दै हुनुहुन्छ भने हामीले सम्झेछौँ नि तपाईँलाई।
अनि त्यो भाइपछि मैले पूर्ण दाईसँग त गाई जात्रामा सँगै प्रदर्शन गरे हो।
पूर्ण दाई।
अनि त्यसपछि पूर्ण दाईसँग जोडिएँ म, हालसम्म पनि छु। अब यो छु अलि स्वयम्भू महोत्सवमा हामीसँग अस्ति सको महोत्सव साँखुमा पनि हामीले गऱ्यौँ होइन।
अहिले पनि तपाईँहरू ए
अब यो स्वयम्भू महोत्सव छ, छौँ दाईहरू छौँ, सँगै छौँ।
अहिलेको दर्शक कतिको चेन्ज भएछ दाइ? पहिला तपाईँहरूले जुन प्राइम टाइममा गर्नुभएको दर्शक र अहिलेको दर्शकहरू चाहिँ कस्तो पाइरहनु भएको छ चेन्जहरू? मेला महोत्सवको दर्शकको मेन्टालिटी चेन्ज छ त्यस्तो केही पाउनु भएको छ?
यस्तो छ, पहिला पहिला सामाजिक व्यङ्ग्य गर्दा पनि बडा उहाँहरूलाई दर्शकलाई चाहिँ आनन्द हुने होइन। त्यसमाथि सरकारलाई लियो भने त झनै ताली बजाउने, सरकारलाई व्यङ्ग्य गर्यो भने, सरकारको यो विकृतिलाई व्यङ्ग्य गर्यो भने त कुरै नगरौँ, ताली बजाउने। अहिले ताली आउँदैन, अहिले त्यति ताली बजाउँदैनन् होइन।
ए ए
अब प्रहसनमा पनि त्यो चिजको त्यो व्यङ्ग्य त्यति राम्रोसँग ग्रहण गरेको जस्तो लाग्दैन मलाई अहिलेका दर्शकहरूले चाहिँ होइन।
ए
बरु ठाडो रूपमा र त्यसलाई एक किसिमको गाली नै भनौँ न भने चाहिँ ताली आउँछ, त्यति फरक भएको छ।
ए ए रोस्ट सोस्ट गऱ्यो भने चाहिँ अनि डाङडुङ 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 भन्यो भनेदेखि चाहिँ अनि मान्छेलाई अलिकति एक्टिभ हुने हो।
एक्टिभ हुने हो।
ए त्यो बेलामा तपाईँहरूको समयमा त त्यो का बेइमान भन्दा पनि त्यो एक किसिमको त्यो माहौल नै अर्को बनाइदिने होइन त, त्यो इनर्जी पास गर्थ्यो होला नि त दर्शकहरूले।
ओहो हो हो,
दर्शकहरूले अहिले चाहिँ अलिकति समस्या हेर्ने गाह्रो।
अब होइन समय नै त्यस्तो होला मेरो विचारमा अलिक, किनभने सरकारलाई व्यङ्ग गरेको भन्दा पनि सरकारलाई गाली गरेको रुचाउँछ नि।
घुमाएर के अरे हरिदाईहरूले भन्नुहुन्थ्यो नि घामले पोल्यो भन्ने चाहिँ त्यो एमालेलाई भनेको अथवा त्यो घाम सूर्यवालालाई भने सूर्य थापालाई हो क्या सायद त्यो बेलामा घामले पोल्यो भने त्यो कसले बुझ्ने, त्यति धेरै लामो सेन्स किन लाउनु पऱ्यो होइन?
ओहो लाउनु पऱ्यो होइन।
सूर्य थापाले भने चाहिँ ड्याङ्गै भन्नु पऱ्यो।
अहिले कस्तो भने अब हाम्रो दुर्गा प्रसादजी भनौँ न, नाम लिइहालेँ मैले, ठिक छ, उहाँले भन्नुहुन्छ नि ड्याङ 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 ड्याङ, त्यो जमाना आइसक्यो जस्तो लाग्छ क्या अब।
हजुरले अहिलेको जेनेरेसनको कमेडीहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ दाइ?
होइन, राम्रो गर्नेहरू पनि आएको छन् होइन, मिहिनेत गर्नेहरू पनि आएका छन्, तर कमेडीमा के भन्छ स्ट्यान्डअप कमेडी अलि फस्टाएको जस्तो लाग्यो मलाई अहिले चाहिँ होइन। अब डुएट कमेडी गर्दा पनि भनौँ न नारी पात्रलाई चाहिँ अलिकति सहारा लिएर गरेको जस्तो होइन, त्यो जुन पहिलाको किसिमका व्यङ्गहरू जस्तो देखिरहेको छैन अहिले होइन, जुन जसले कमेडी गराउनु भएको छ होइन, बौद्धिक कमेडी आएको छैन भन्छु म अहिले चाहिँ होइन।
ए
अस्ति अर्जुन पराजुलीको कवितामा कति राम्रो कुराहरू थियो क्या, त्यस्तो किसिमको कमेडी आएको छैन क्या। म पहिलो बेचमा बस्थेँ, ऊ पछाडि बेचमा बस्यो, म अहिले के गरिरहेको छु, पछाडि बस्ने मेरो साथी अहिले राजनीतिमा लागिरहेको छ भन्ने कुराहरू छ नि, त्यो मैले ठ्याक्कै बिर्सेँ त्यो चिज, कति राम्रो थियो क्या ती कुराहरू। त्यो बौद्धिक स्तरको व्यङ्गहरू कमै छ अहिले।
भनेपछि अहिले जेनेरेसनमा चाहिँ अहिले त्यो किसिमको नभएर अलिकति सिधा ड्राई ड्राई खालको भेट्नुहुन्छ।
हजुर हजुर हजुर। फेरि त्यस्तो किसिमको सिरिजहरू सिरियलहरू पनि छैन, त्यस्तो आएको छैन होइन। ओन्ली अब स्ट्यान्डअप कमेडीको बढी आइरहेछ अहिले, गरे पनि डुएट गरे पनि बढी जस्तो नारी पत्रलाई नै अलिकति होच्याएर वा होच्याएर भन्दा पनि त्यसको सहारा लिएर गरेको जस्तो बढी छ अहिले।
ए नारीसँग सम्बन्धित त पहिलादेखि नै पनि थियो नि अलिअलि जोडे।
थियो तर त्यो चाहिँ पच्ने खालको हुन्थ्यो नि त। खै समय नै त्यस्तो भयो होला मेरो विचारमा अहिले। त्यस नबुझ्ने मान्छे हाँस्दैन नि फेरि होइन, त्यो होला, समय नै होला, त्यो समयको माग हो त्यो चिजहरू।
त्यो जस्तो कि यो प्रोग्रामहरू जुन अहिले आइरहेछ नि कमेडीसँग सम्बन्धित प्रोग्रामहरू, मैले कतिपयले चाहिँ भन्छ नि कमेडीको खालको त्यस खालको प्रोग्रामहरू चाहिँ बजारमा धेरै भयो भन्छन्। जुन अहिले तपाईँले भन्नुभएको स्ट्यान्डअप कमेडी जो टेलिभिजनमा चाहिँ रियालिटी फर्मेटमा, रियालिटी सो फर्मेटमा आइरहेको सोहरू चाहिँ अलिक धेरै भयो भनेर कुराहरू सुनिरहेको हुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो त्यस्तै हो कि अथवा के अझै आउनुपर्ने हो?
अनि जति आयो त्यो चाहिँ छानिने हो होइन, छानिनुपर्छ। दर्शकले केलाई कसलाई छनौट गर्छ, दर्शकले केमा रुचि राख्छ, आउनु त आउनुपर्छ, सबै चिजहरू आउनुपर्छ। र जस्तो अहिले फिल्म पनि त्यही किसिमको आइरहेछ पूर्णबहादुरको सराङ्गीपछि होइन, हुने त छनौट नै हो नि, सबै छान्ने नै हो नि दर्शकले त्यसलाई के रुचि गर्ने, आउनु त आउनुपर्छ। अलिक किनभने धेरै प्लेटफर्म छ, धेरै सुविधाहरू छ होइन, आफ्नो हातमा प्लेटफर्म छ, कसले कसलाई एक्सेप्ट गर्ने, कसले दर्शकले केलाई चाहिँ त्यसलाई बढी प्राथमिकता दिएर हेर्ने, त्यसमा भर पर्छ। आउनु चाहिँ आउनुपर्छ।
नयाँ जेनेरेसनको कमेडियनहरूमा को को हेर्नुहुन्छ त तपाईँले प्रायः जसो?
म हेर्छु।
त्यो नामै लिनुपर्दा कोही सम्झनामा आएको?
मलाई त्यो भरतमोहन के अरे भरतमणि है, भरतमणि होइन हाम्रो के अरे कमेडी च्याम्पियनमा भन्नुभयो नि, यसको एउटा कमेडी हेरेर चाहिँ बडा चित्त बुझाएको थियो मलाई चाहिँ होइन।
भरतमणि, भरतमणि, भरतमणि पौडेल पारसको गर्ने? ए
त्यो पारो सरकार बन्दाखेरि कहाँ कहाँ के के हुन्छ भन्ने कुरा देखाएको थियो नि होइन, त्यो किसिमको त्यो क्लासको थियो क्या त्यो पनि।
ए अरू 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 को कसको हेर्नु भएको छ त्यस्तो?
अरू हेर्छु सबै, सुमन भाइको पनि हेर्छु, सुमन कार्की पनि हेर्छु, सुमन कोइराला त हाम्रो उल्टो कलाकार हो नि फेरि।
ए हो र?
नि।
कहिले त के थियो?
पहिला यो च्याम्पियनमा भाग उता पत्रकार भाइ हो कोइराला होइन, केमा के आज भन्ने समथिङमा
कोइराला। ए
काम गर्थ्यो क्यारे। अनि त्यस बेला धेरै भाग खेलाएको थियो त्यो भाइले हाम्रो उल्टो सुल्टोमा।
ए ए
पछि एकैचोटि कमेडी
उल्टो सुल्टोमा दले दाईको पनि भूमिका थियो त्यहाँ।
थियो थियो थियो,
ए सानो सानो मसिनो मसिनो।
राम्रो थियो। पुलिसको भूमिका राम्रो राम्रो डायलग बोले, एकचोटि भने कि त्यो कण्ठ गरिहाल्ने बोलिहाल्ने, त्यो बेलादेखि नै ट्यालेन्ट थियो त्यो भाइ।
ए
तर थाहा थिएन यो त्यो दलित दाईको त्यो क्यारेक्टर त्यतिसम्म गर्छ भनेर चाहिँ थाहा थिएन।
ए पछि यतापट्टिबाट राम्रै भयो।
राम्रै भयो, राम्रै भयो।
तपाईँहरूको कुरा गरौँ दाइ, तपाईँहरूको त्यो सिनेमाको त्यो स्ट्रगल नै धेरै नै ठुलो हुन्थ्यो नि दाइ, त्यो समर्पण नै ज्यादा हुनुपर्थ्यो नि। तपाईँहरूले चाहिँ फ्याट्ट अवसर पाइहाल्ने अवस्था थिएन होला होइन? त्यो भने अगाडि उभिनु पनि पाउनु पनि त्यो नजरमा कति इन्टरभ्यूहरू सुनिरहेको हुन्छ नि, सन्तोष दाईको अगाडिको चाहिँ नजर पर्नुलाई नै ठुलो कुरा हुन्थ्यो भने तपाईँ जानुभयो पनि सन्तोष दाईकोमा?
म गइनँ, सन्तोष दाई कहाँ गएँ, दिनेश डिसी कहाँ गएन, किन हाम्रो ग्रुप छुट्टै थियो। हामी सुभाष गजुरेल मेरो गुरु, अभिनयको गुरु सुभाष गजुरेल, अनि उहाँको सर्कल चाहिँ यता रमेश बुढाथोकी सिरियल बनाउने उहाँहरू होइन, मोहन निरौला उहाँको सर्कल थियो।
ए ए ए ए ए
अनि हामी चाहिँ मोहन निरौला भन्दा पनि यो हाम्रो रमेश बुढाथोकी सर्कल जान्थ्यौँ। यो 46 सालतिरकै हो, सुरु सुरुमै अब हामी सुभाष सर चाहिँ हामीलाई एक्टिङ सिकाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ राप भन्ने टेलिफिल्ममा खेलिरहनु भएको थियो। ल न यो केटाहरूलाई पनि यसो अब त हाम्रो विद्यार्थी हो नि त, खेलाउनु पऱ्यो भनेपछि रमेश सरसँग परिचय गरायो। अनि रमेश सरको चाहिँ कोठा चाहिँ डेरा भनौँ न, घर थिएन त्यो बेला। ठ्याक्कै हाम्रो निमा फोटोकपी छ नि शङ्करदेव क्याम्पसको यता निमा फोटोकपी, त्यसपछि अलि उता चाहिँ एउटा लामो घर थियो क्या, अहिले स्कुल छ, त्यो घर अहिले पनि जिउँदो छ, मतलब छ अहिले, भत्काएको छैन, स्कुलको रूपमा छ।
ए ए
म त्यो बाटो जाँदाखेरि जहिले पनि यसो हेर्थेँ म त्यो स्कुललाई।
ए
पहिले म यहाँ आएर रमेश सर कहाँ यसो रोल पाइसक्यो भनेर आउँथेँ। अनि त्यहाँ रमेश सर एउटा कोठामा बस्नुहुन्थ्यो, त्यसको बरन्दा थियो क्या लाइनै, त्यो लाइनैमा हामी छेउतिर हुन्थ्यौँ, कति धेरै कलाकारहरू थियो क्या त्यहाँ।
ए ए त्यो मध्येमा तपाईँहरू लाइनमा हुने को को हुनुहुन्छ अहिले?
त्यो रामकाजी घिमिरे म थियौँ हामी त्यो विद्यार्थीकालमा होइन। त्यो बेला सुरवीर पण्डितहरू चाहिँ रोल खेलिसकेका थियो त्यो बेला, उहाँहरूको त प्रिय कलाकार भइसक्नुभयो त्यो बेला होइन।
ए ए ए
अनि तर उहाँ खेल्नुभन्दा पनि त्यो कलाकारलाई त्यहाँ देख्नु नै ठुलो कुरो हो क्या
ए
होइन। रोल पनि त्यही पासिङ रोल मात्रै हुन्थ्यो त्यो रोल पनि, त्यस्तो डायलग बोल्ने रोलहरू पाइनँ रमेश भट्टको सरबाट त्यहाँ चाहिँ पाइनँ।
ए ए
अनि त्यसपछि के गर्नु त अब एक्टिङ गर्न, अब मतलब एउटा जुनुन छ, एउटा भूत चढ्या एक्टिङ गर्ने, अब नाटक मात्र कति देखाउने होइन, नाटक देखाउने पनि अब त्यो बेला टिकट बेच्न गाह्रो हुन्थ्यो। हाम्रो पालामा टेलिभिजन आइसकेपछि नाटक चाहिँ अलिक अलिक मार्केट कमै भइसकेको थियो क्या होइन।
ए ए 45 सालमा आएन टेलिभिजन?
जसले टिकट बेच्ने टेलिभिजन चाहिँ 41 सालमा आएको, हामी 46 सालमा आएको होइन।
41, 41 सालमा।
त्यो बेला त अब नाटकको क्रेज चाहिँ कम, टेलिभिजनको क्रेज चाहिँ हाई थियो क्या,
त्यो बेला त टेलिभिजन पनि के के न के के भयो नि मान्छेलाई।
के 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 भइसकेको थियो क्या। अनि त्यसपछि भएन, अब कहाँबाट हामीले चान्स पाउने त, कहाँबाट हामीले अनुहार देखाउने त भन्दाखेरि अनि त्यो बेला जस्तो चाहिँ अहिलेको जमानामा हात हातमा मोबाइल छ, एउटा प्लेटफर्म आफूलाई आफ्नो ट्यालेन्ट देखाउने ठाउँ छ, त्यो बेला थिएन। अनि प्रहरी अनुरोध भन्ने पुलिस सम्बन्धी पुलिसहरूको एउटा प्रोग्राम हुन्थ्यो आधी घन्टाको, 6:30 बजी आउँछ नेपाल टिभीमा।
ए
अनि त्यहाँबाट अपराध सम्बन्धी टेलिफिल्महरू बन्थ्यो क्या।
ए त्यो बेलाको क्राइम पेट्रोल भनौँ न।
अनि ओहो, अनि त्यसपछि हामी त्यहाँ चाहिँ तर एकजना मान्छे चिने हुनुपर्छ क्या, अब कसलाई भेट्न आएको भनेर त्यतिको जान्दैन। अनि त्यहाँ एकजना के अरे सर हुनुहुन्थ्यो हाम्रो, के अरे सब इन्सपेक्टर होला उहाँ, श्याम लामा भन्ने। उहाँले मेरो नाटक हेर्न आउनुभएको थियो। अनि मैले उहाँको नाम लिएर गएँ, ल सर हामी पनि खेल्नु पऱ्यो भनेपछि स्क्रिप्ट बनाएर ल्याऊ अनि चाहिँ हेरौँला भन्नुभयो। त्यसपछि म आफैले स्क्रिप्ट लेखेर चाहिँ अपराध सम्बन्धी यो आधी घन्टाको स्क्रिप्ट लेखेर ल सर मैले ल्याएँ, ल तपाईँ हेर्नुहोस् भनेर ल।
ए
त्यसपछि उहाँले हेर्नुभयो, ल ठिक छ बन्ने भयो तिम्रो भनेपछि अनि मैले त्यहाँ चाहिँ एउटा सानो चाहिँ उसको रोल गरेको थिएँ मैले, त्यो तामाङको रोल गरेँ मैले
ए
होइन, मेरो श्रीमती हरायो लाउन खोजिदिनु पऱ्यो भनेर। त्यो बेला टेलिभिजन आउनु भनेको त्यति आएको टोल छिमेक सबले चिनेछ, तरकारी बेच्ने मान्छे ला यो कसरी आयो भनेर टेलिभिजनमा होइन, त्यो पनि तामाङ बोलेर होइन।
ए ए ए
त्यसपछि त्यो मैले फर्स्ट पर्दामा टेलिभिजनको पर्दामा म देखेँ।
ए
अगाडि त राप भन्ने टेलिभिजनमा पासिङ मात्रै गयो, त्यो कसैले चिनेवाला भएन, छैन छैन होइन।
कसैले चिन्नु घरमा पनि भन्नुभएको थिएन होला। अब यो तामाङवाला चाहिँ घरमा पनि थाहा पाइसक्नु होला।
त्यो हेरेपछि थाहा भयो होइन।
ए
अलिअलि त्यो प्र्याक्टिस भनौँ न, के भन्ने अब हाम्रो एनबी महर्जन फाइट डाइरेक्टर छ नि होइन, त्यो हाम्रो समूहमै हुनुहुन्थ्यो त्यो बेला होइन।
ए
अनि उहाँ चाहिँ यसो उहाँले पनि यसो क्यारिकेचरहरू जस्तो त्यो तामाङ भाषा बोल्ने गर्नुहुन्थ्यो क्या। अनि त्यो बानी लागेको मलाई त्यो क्यारिकेचर त मलाई आउँदैन।
ए ए ए ए ए
अनि त्यसपछि त्यही चिज गरेको।
ए त्यसपछि घर परिवारको फिडब्याक चाहिँ के थियो? ला छोरो त पढ्नु गएको भने त।
त्यो होइन, घर परिवारमा त यस्तो थियो, पछि चाहिँ थाहा भयो अब एक्टिङ सिक्ने गयो, नाटक चाहिँ गरेको थिएँ हामीले 40 सालमै, अब लास्ट लास्टतिर नाटक गरेको थिएँ।
ए
अनि परिवारले देखाएको थिएँ हामीले, मैले चाहिँ ए ला यो नाटक साटक पो लाग्छ यो भन्ने कुरा चाहिँ भएको थियो।
तपाईँलाई त्यो सिनेमामा चाहिँ दिएको फर्स्ट डायलग के थियो दाइ? सम्झनामा आएको कुनै अहिलेसम्म पनि तपाईँलाई एकदमै गुन्जिरहेको थियो, मतलब यो डायलग चाहिँ मलाई एकदमै अप्ठ्यारो परेको थियो अथवा त्यो विशेष सम्झनामा छापमा बसिरहेको थियो कुनै सिन छ कुनै फिल्म गर्दा?
डायलगहरू होइन, त्यो डायलगहरू त
कुनै पात्र अथवा कुनै मेमोरी हुन्छ नि, सिनहरू नै त्यसमा एक्सप्रेसनकै कुरा अथवा कोही हुन्छ नि, त्यो एउटा प्रपर एउटा कुनै घटना चाहिँ तपाईँसँग रहिरहन्छ नि त, धेरै गर्नुभयो होला अनि त्यसमध्ये एउटा चाहिँ अनि यो चाहिँ मलाई कुनै मतलब राम्रो नराम्रो हिसाबले कुनै कुनै पनि हिसाबले तपाईँसँग त्यो मेमोरीमा बसेको कुरा।
ए त्यो बेला अब सिनेमा पनि सानो सानो रोल मात्रै त पाउँथेँ नि होइन। मलाई बढी अलिक ठुलो रोल दिएको भनेकै शिव रेग्मी सरले होला, आफन्त उहाँको फर्स्ट मुभीमा होइन।
कुन मुभीमा? ए
के भएको छ भने शिव रेग्मी सर नारायणघाटको होइन, उहाँ नाटक खेल्न बाबुदार हाम्रो ग्रुपसँग आबद्ध हुनुहुन्थ्यो उहाँ।
ए
अनि उहाँलाई एउटा नाटक गर्न भनिएको थियो, मेन रोल गर्न क्या उहाँलाई चाहिँ। अब हाम्रो स्क्रिप्ट लेख्ने चाहिँ विजय श्रेष्ठ भन्ने हाम्रो साथी थियो, राम्रो स्क्रिप्ट लेख्ने, त्यो चाहिँ कलाकार पनि राम्रो, ठ्याक्कै प्रभातकै फेस छ क्या,
ए ए
सेम त्यस्तै विजय श्रेष्ठ भन्ने राम्रो कलाकार।
ए
उहाँ चाहिँ मुकुन्द किशोर भट्टराईको चेला हो, सुभाष सरको पनि चेला नै हो।
ए
राम्रो स्क्रिप्ट लेख्ने, राम्रो एक्टिङ गर्ने। अनि उहाँले एउटा स्क्रिप्ट लेख्नु भएको थियो, त्यो स्क्रिप्टमा चाहिँ शिव रेग्मी सरलाई कलाकारमा मेन रोलमा क्यारेक्टरमा चाहिँ उहाँलाई लिएको थियो त्यो नाटक चाहिँ। केही बस उहाँले गर्नु सक्नु भएन त्यो रोल, काम विशेषले नारायणघाट नै जानुपर्ने भयो शिव रेग्मी सरलाई।
ए ए
अनि त्यसपछि त्यो रोलमा चाहिँ अब कसलाई गराउने भन्दाखेरि अनि त्यो साथीले मलाई चुज गर्यो, बुढोको रोल क्यारेक्टर तिमी गर्ने भनेपछि ऊ चाहिँ हिरो, म चाहिँ त्यसको वा हिरोइनको समथिङको के बाउ हुन्छु म।
ए
अनि त्यसपछि हामीले रिहर्सल गर्नु, त्यो नाटकको नाम मिस्टर नेपाल थियो होइन।
ए
हामीले सो गऱ्यौँ, शिव रेग्मी सर हेर्न आउनुभयो, उहाँदेखि मेरो रोल कसले गर्यो त यहाँ भनेर होइन।
ए ए
अनि त्यसो हेर्न अब बा सबै मिश्रण भएको कलाकार भन्नु उहाँले होइन, उहाँले भनिरहन्छ यदि मैले फिल्म बनायो भने हेरेर पनि म तिमीलाई लिन्छु भनेर भन्नुभएको थियो उहाँले।
ए
त्यो एउटा वचन दिनुभएको थियो उहाँले मलाई।
ए ए कति समयपछि पाउनुभयो त्यो चान्स चाहिँ?
उहाँले यो हामीले नाटक
अब यो फिल्म इन्डस्ट्रीमा त तँलाई म फिल्म खेलाउँछु भन्ने चाहिँ धेरै हुन्छन् रे के।
यो नाटक हामीले गरेको त्यस्तै 47 48 सालतिर होला, 48 सालतिर होला। त्यसपछि उहाँले फिल्म बनाउनु भयो 55 सालमा।
ए
55 सालमा मैले सानो सानो रोल मात्रै गर्दा, एक एक सिनको रोलहरू मात्रै गर्थेँ त्यो बेला होइन।
ए
अफरै त्यस्तो आउँथ्यो त्यो बेला। चम्केको भनेको नारायण त्रिपाठी हो होइन, राई सम्हाल्नुभन्दा पनि चर्को मूल्य लिएर काम गर्ने
उहाँको त त्यो त अर्कै थियो नि नारायण दाईको।
होइन। अनि त्यो उहाँले त्यो नाटक हेरिसकेपछि अनि उहाँले चाहिँ एउटा राम्रो रोल दिनुभएको थियो मलाई आफन्तमा।
ए मैले आफन्त फिल्म हेरेको थिएँ तर नोटिस गरेन छु मैले।
त्यो श्रीकृष्णलाई काम दिने होइन, बाउछोरा जडिया हुन्छ अनि बाउछोराले एउटा केटीलाई मन पराउने
ए हो ए
त्यो रोल त्यो बेला त्यो टाइपसम्मको रोल राम्रै थियो।
ए
अनि सुभाष सरले पनि रोल दिनुभयो मलाई, माया बैगुनी भन्नेमा राम्रो रोल, मतलब थ्रु आउट रोल दिनुभयो।
ए भनेपछि कति मुभी खेलेपछि त्यति अहिले तपाईँलाई भने सेटिस्फाई हुने खालको रोल पाउनु भयो त्यति?
त्यो बेला त्यो राम्रै किसिमको रोल थियो त्यो बेला चाहिँ।
त्योभन्दा अगाडि कतिवटा मुभी चाहिँ खेलिसक्नु भएको थियो?
त्यस्तै सानसानो गरिसकेको थिएँ, जस्तो मोहनी भन्ने फिल्ममा, त्यस्तै सानसानो ज्वाला भन्ने फिल्ममा होइन, अनि त्यस्तै जन्मभूमि भन्ने फिल्ममा, त्यस्तै त्यस्तै सानसानो रोलहरू गरिसकेको।
त्यहाँ चिनिनुहुन्छ तपाईँ?
मलाई म आफूले चिन्थेँ होला, दर्शकले चिन्दैन थियो त्यो बेला। दर्शकले अब त्यत्रो मैले माया बहिनीमा त्यत्रो थ्रु आउट रोल गर्दाखेरि पनि दर्शकले चिनेको थिएन नि।
ए
देवी जस्तो सिरियलमा त्यत्रो खेल्ने दर्शकले चिनेन। थोरै भयो सिरियलमा म आफै स्क्रिप्ट राइटर हो, थोरै भयो सिरियलमा आफै खेल्ने, त्यसमा पनि दर्शकले चिनेन। त्यो आउन्जेल चाहिँ चिने, त्यसपछि नोटिस हुने खालको चाहिँ कलाकार भएन क्या। 46 सालदेखि 2061 सालसम्म 15 वर्षसम्म त्यस तितो साथीबाट त हो नि म चिनेको।
एउटा कलाकारलाई 15 वर्षसम्म काम निरन्तर गरिरहेको छ, चिनिरहेको छैन।
नचिन्ने
तपाईँको आफन्तहरूले परिवारले चिनिरहेछ, नजिक नजिकको छरछिमेकीले चिनिरहनु भएको छ, दर्शकले चाहिँ नोटिसै गरिरहेको छैन।
परिवारले चिन्छ न, दर्शकले चिन्छन्, दर्शकले चिन्दैन, गरेर राखेन।
त्यो बेलामा हरेस खानु भयो नि दाइ,
अलिकति के छ त्यो कुरा म गर्छु होइन, अलिकति के भने त्यो
मैले त राम्रै गरिरहेको छु, मेरो त काम पनि आइरहेछ।
नाटक पनि राम्रै गरिरहेछ, नाटक कम्पिटिसनमा भाग पनि लिइरहेको छु, यता म नेपाल भाषाका कुराहरू पनि गरिरहेको छु होइन। यो मेरो म गलत ठाउँमा आयो कि जस्तो पनि लागिरहेको थियो, मेरो रुचि यता हो होइन।
न मैले गर्न नजाने हो कि मैले भगवान्ले नदिए हो कि जस्तो त्यो लागेको थियो मलाई एकचोटि। त्यसपछि अनि त्यो लागेपछि अब सबैले प्रेसर भयो, अब सधैँ यही लाइनमा 15 वर्ष भइसक्यो लाइनमा बिहा गर्नु पर्दैन होइन, अब त उमेर छिपिसक्यो भन्छ। अनि बिहा स्या गर्नु थालेपछि अनि अलिकति व्यवहार भइयो। तर पनि मेरो एकजना साथीले के भन्थ्यो भने रवि फिल्म बनाउनु पर्छ है भन्थ्यो क्या होइन।
ए
त्यो साथी बित्नुभयो, मेरो साथी, मेरो कलेजको साथी, ऊ पनि यो लाइनमा इन्ट्रेस्टेड, नेपाल भाषाको कलाकार जगत श्रेष्ठ भन्ने। अब नेवारी फिल्म एउटा बनाऊ, पैसा म हाल्छु भन्ने उसले। त्यो बेलादेखि मेरो मनमा थियो एउटा फिल्म बनाउने, त्यो स्टोरी थियो मसँग, एउटा साहित्यकारको कृति थियो मसँग। अनि मैले त्यसमा संवादमा ढालेर अनि हाम्रो रामशेखर नकर्मी कलाकार, पुरानो कलाकार, मन्दाईको पनि सार गुरु जस्तो हुनुहुन्छ होला उहाँ, अभी हुनुहुन्न उहाँ। अनि उहाँले स्क्रिप्ट देखाएर दुर्गालाल श्रेष्ठ जनकवि फुलको आँखामा भोलि संसार गीत लेख्ने, उहाँले गीत लेखाउन दिएँ, तर उहाँले चित्तै नबुझाउने क्या, यो स्टोरी मिलाएन तिमीहरूको, कसरी मैले गीत लेख्ने भन्थ्यो।
ए
गीत लेख्न यति धाएँ यति धाएँ, हामीले लास्टमा उहाँले लेखिदिनु भयो। हामीले चलचित्र त्यो बेला द्वन्द्वकाल थियो, सबै हलहरू बन्द थियो। यो हामीले देखाएको 59 सालमा होइन, 58 सालमा, 58 59 60 सालमा देखायो होला हामीले।
ए
फिल्म सुरु गरेर चाहिँ 58मा गरेको, 60 सालतिर हलहरू बन्द थियो। विश्वज्योति हलमा चाहिँ च्यारिटी गर्दाखेरि त्यहाँका मोहन सराफ हल मालिक त छक्क भयो, अब यही पहिले पहिले पो यस्ता दर्शकहरू आउँथे, पुरा हल भरिएको थियो, दुईवटा बल्कुनी तल होइन, हामीले च्यारिटी गरेका थियौँ द्वन्द्वकालमा, हलै नखोली एउटा मात्रै सोमा त्यति धेरै मान्छे आएका।
ए ए
अनि त्यहाँपछि के ऊर्जा मिल्यो भने मलाई चाहिँ होइन, ए फुच्चीफाचीहरू फिल्म बनाउने भन्छन्, गीत नलेखेको त फिल्म त गजब बनाएको छ यिनीहरूले, दुर्गालाल मास्टर साहब, दुर्गालाल श्रेष्ठले भन्नुभयो होइन।
ए दुर्गालाल श्रेष्ठ।
त्यसपछि सत्यमोहन जोशीले पनि आउनुभयो, पाटनमा देखाउँदाखेरि पनि त्यो किसिमको ए यिनीहरूलाई हामीले बच्चा सम्झेको, यिनीहरू त राम्रो फिल्म बनाउने केटाहरू रहेछ यिनीहरू, त्यो हौसला दिनुभयो कि त्यो ऊर्जा मिल्यो एक किसिमको।
ए नेवारी भाषा होइन नेवारी भाषा फिल्म।
नेवारी भाषाको फिल्ममा होइन, त्यो ऊर्जा मिल्यो मलाई चाहिँ, ए होइन म त सही क्षेत्रमा आएको रहेछ होइन, मैले नजाने पो त यो,
ए ए ए
मैले त यस्तो यस्तो सब्जेक्टमा पो काम गर्नुपर्ने रहेछ त, कहाँ म अर्कोको एउटा सानो फिल्ममा चान्स पाऊँ भनेर चाहिँ जाने हो र होइन। मलाई त्यो पछि लाग्यो, त्यो लगतै अनि तितो सत्यको अफर भयो मलाई दिपकजीले, त्यो लगतै।
ए त्यही गरेपछि चाहिँ ए
र त्यो गरेपछि नै, त्यो नेवारी फिल्म गरेपछि नै, त्यो नेवारी फिल्म यति धेरै हामीले च्यारिटी सो गऱ्यौँ नि,
ए हो र? कति
त्यति मतलब सम्मान मिलेको, त्यति धेरै दर्शकले चाहिँ त्यो चलचित्रलाई मतलब एप्रिसिएट गरेको क्या। त्यो राम्रो मुभी बनाएको थियो त्यो बेला, त्यो जस्तो फिल्म मैले अहिलेसम्म बनाउन सकेको छैन फेरि, खै के कथा मिल्यो त्यस्तो।
त्यो एउटा क्रिएसनको ठ्याक्कै right time, right point, mood सबै कुरा त्यो माथिबाट पनि दिएर आइपुगेको सबै कुराहरू त्यो।
मेरो लाइफको एउटा ऊर्जा हो क्या त्यो फिल्म। यामीको नाम राखिदिएको थिएँ हामीले त्यो फिल्मको।
भनेपछि तपाईँको त्यो क्यारेक्टर हेरेपछि तपाईँलाई यता तितो सत्यमा अफर आएको?
नै होइन होइन, दिपकजीहरूसँग पहिला चिनजान थियो मलाई, त्यो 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 मुभीसँग त्यो मुभी अलग्गै हो, तर त्यो मुभीले मलाई दिएको एउटा ऊर्जा मात्रै भने हो मैले होइन।
ए
अनि त्यो लगतै हो मैले तितो सत्यमा काम गरेको नि,
ए भनेपछि बिहेपछि तपाईँलाई फापे के अरे?
सायद बिहेपछि नै हो।
बिहेपछि नै होइन त तपाईँ अलिकति ठ्याक्कै तपाईँले त्यो मुभी पनि बनाउनु भएको कुराहरू।
हो हो हो
त्योभन्दा अगाडि त धेरै ठाउँमा गएर तपाईँ धाउनु पनि भयो होला, रोल माग्नु पनि भयो होला, कि माग्नु भएन कि तपाईँ आफैलाई अब अफर आउँथ्यो त?
होइन होइन, यस्तो हुन्थ्यो, त्यही सर्कलमा हुन्थ्यो होइन। अनि एउटा फिल्ममा मलाई के आएको थियो भने भिलेन गर्नुपर्छ क्या, चुनौती भन्ने फिल्म, नरेश पौडेलको फर्स्ट फिल्म होला होइन।
प्रिफर मात्रै हुन्थ्यो होला खालि। ए ए चुनौती।
अनि त्यसमा के अरे नरेन्द्र घिमिरे प्रोडक्सन म्यानेजर, उसले चाहिँ एउटा भिलेन चाहिँ खेल्नुपर्छ र म जोकर मान्छे कहाँ भिलेन खेल्ने भन्ने कुरा गरेको थिएँ, मलाई अफर गरिरहेको थियो त्यो बेला होइन। अनि मैले चाहिँ के भन्छ, म बिकम पढ्दै थिएँ, हाम्रो बिकम हुँदै थियो होला अलि कमर्समा होइन, अलि म कमर्स पढायो पढ्दै थिएँ, एक्जाम थियो मेरो, म पढ्दै पनि थिएँ, तरकारी पनि बेच्थेँ, नाटक पनि गर्थेँ होइन।
कमर्स। तपाईँ कमर्स पढ्नु भएको? ए तरकारी पनि बेच्नुभयो?
ल तरकारीको त मेरो होइन, पढ्थेँ पनि।
ए तरकारी बेचेको कुरा गरौँ यो सक्नुहुन्न।
अनि दियो, अनि मैले म त एक्जाममा यो मेरो कस्तो भने कलेजमा ध्यानै नदिने, पढाइमा ध्यानै नदिने, कलेजमा
ए ध्यान चाहिँ के केटीतिर हो कि?
गफ, क्यान्टिन गफ मात्रै हुन्थ्यो कलेजमा होइन, गफै बढी हुन्थ्यो।
ए त्यही त
अब एक्जाम त आयो, एक्जाम आएपछि के छ भने के गर्नुपर्छ, अब ट्युसन पढ्ने है, ट्युसन पढ्ने। तर मलाई चाहिँ के लाग्छ, मैले खर्च गरेको छु नि त, मेरो आफ्नो कमाइ हो, मैले तरकारी बेचेर त्यो सरलाई मैले पैसा तिर्नुपर्छ, यसमा चाहिँ म पास हुनुपर्छ, मेरो पैसा खेर जानु हुँदैन भनेर त्यो जबरजस्ती म पढ्थेँ क्या।
ए
कलेजमा चाहिँ। अनि त्यो पासै हुन्थेँ म।
लगानी लगाएपछि त्यसको आउटपुट आउनुपर्छ भन्ने
आउनुपर्छ आउनुपर्छ होइन, किनभने अब त्यत्रो स्कुलमा त त्यतिकै कलेजमा त बङसङ गऱ्यो, चिया खायो, क्यान्टिनमा गफ गऱ्यो, त्यति हो। अब त्यो त पढ्नुपर्छ होइन। अब फेरि ब्याचलरमा स्ट्याट पढ्नु पर्थ्यो, धेरै गाह्रो थियो होइन, एकदम गाह्रो थियो क्या। 3 चोटि फेल भयो म हो स्ट्याटमा।
हो र?
आउँदै आउँदैन, घुस्दै घुस्दैन
त्यो त गाह्रो छ नि त।
होइन, घुस्दै घुस्दैन, के गर्नु अब। बिजनेस लहरू त यिनीहरू त अब पढ्ने भइगयो, अब थ्योरी स्योरी त त्यो आइहाल्छ। तर त्यो स्ट्याट पढ्दाखेरि
मार्केटिङ सार्केटिङ यताउति इकोनोमिक्समा पनि त यताउति गरेको
त्यो त गरिहाल्छ, त्यो स्ट्याट त ज्यान ज्ञान नआउने। अनि त्यसपछि यति धेरै दिमाग लाएर अनि त्यसपछि होइन यो त भयो नि, 3 चोटि भइसक्यो अब त हुँदैन भएर अनि ट्युसन पढ्ने, अनि त्यसपछि चाहिँ पास गर्थेँ म।
ग्राफ साफ बनाउने। ए
तर मास्टर पनि पढाएँ मैले। मास्टरमा पढ्दाखेरि मेरो साथीहरूले के भनेको थियो भने त्यहाँबाट एउटा कम्पिटिसन कमर्समा यहाँ एमकमसम्म पढाएँ मैले होइन।
कमर्समै? ए ए
कमर्समा चाहिँ साथीहरूले साथीका त्यहाँ चाहिँ युनियनहरूमा उनीहरू नपढ्ने अन्त राजनीति मात्रै गर्ने रहेछन् धेरै साथीहरू।
ए
अनि त्यहाँबाट चाहिँ एउटा प्रोग्राम गरेको थियो यो ख्याला कासा भनेर नाटक कम्पिटिसन। ख्याला भनेको प्रहसन क्या होइन।
ए
मलाई त्यो रुचिमा त्यसैमा पहिला मलाई भाग लिन नदिएको, अनि म त्यहीँ पढ्ने भएपछि अनि मैले त्यहाँ कम्पिटिसनमा भाग लिएँ। म चाहिँ बेस्ट एक्टर मैले पाएँ होइन, बेस्ट एक्टर पाएँ मैले। त्यो बेला कति 1000 कि 2000 कति प्राइस थियो, धेरै पनि थिएन। अनि त्यसपछि साथीहरूले चाहिँ प्रिन्सिपललाई चाहिँ अब यसले कलेजको नाम राखेको छ जे भए पनि होइन, यिनले चाहिँ छात्रवृत्ति दिनुपर्छ है 2 वर्षको लागि भनेर थर्का
ए ए भनेपछि 2 वर्ष छात्रवृत्ति पाउनुभयो।
पाएँ, मैले पाएँ युनियनको साथीहरूले चाहिँ।
भनेपछि तपाईँलाई त त्यो कलाकारिताले नै तपाईँले आफूले आफूलाई नै सर्भाइभ गर्नलाई चाहिँ त्यो बेलादेखि नै सिकिसक्नु भएको रहेछ होइन? मैले त्यो रोल माग्ने कुरा, रोल चाहिँ कतिजनाले माग्नुभयो?
रोल मागिएन, सायदै मागेन होला, कस्तो कस्तो लाग्छ। किनभने अब हामी त्यत्रो सिकेको मान्छेहरू होइन, वास्तवमा रोल माग्नु पर्थ्यो कि जस्तो लाग्छ होइन। हामी त एउटा इन्ट्रेस्टको लागि, इन्ट्रेस्ट इच्छा मात्रै हो नि त, एक्टिङको इच्छा मात्रै हो नि होइन। अनि सर्कलका जतिले बनाउँछन् त्यतिले मात्रै हामीलाई बोलाए, त्यति मात्रै हामी सीमित भएर खेल्यौँ क्या। तर पछि यसो विचार गर्दा होइन, किनभने चिनजानको क्रममा आफूलाई सुहाउँदो रोल देऊ भन्नलाई के को लाज भन्ने जस्तो लागेको थियो। तर हामी हाम्रो युनिटमा हाम्रो साथीभाइ कसैले पनि त्यसो गरिएन, खै किन हो थाहा छैन।
ए
म भित्री मन्नेले पनि मानेन जस्तो लाग्छ हामीलाई।
ए आफूले नै गरौँ गरौँ हजुर लगाउनु, हजुर मलाई पनि एउटा चाहिँ फिल्म खेल्नु मन छ, एउटा रोल दिनु भनेर तपाईँ कहीँ पनि जानु भएन।
म कहीँ पनि गइनँ,
ए जति आयो उहाँले ल तपाईँलाई चाहिँ यो छ है एउटा सानो रोल भनेर बोलायो।
आजसम्म पनि बानी त्यही छ है मेरो।
ए आजसम्म पनि तपाईँलाई ठ्याक्कै कसैले सम्झेर झ्याट्ट बोलायो भने मात्रै जाने।
ओके ओके, बोलानी खेल्यो हामी नै आफ्नै सिरियल गरियो, त्यही ठिक छ।
ए ए तरकारी चाहिँ कति कहिलेदेखि सानो उमेरदेखि बेच्नुभयो कि के?
म सानो उमेरदेखि तरकारी बेचेको मान्छे, आफ्नै खेतमा।
आफ्नै खेत होला त्यहाँ खेतबाट चाहिँ अहिले त के तरकारी खेती
65 68 सालसम्म मैले गरेँ,
68 सालसम्म गर्नुभयो?
कन्टिन्यू गरेँ।
68 सालसम्म तरकारी बेच्दै हुनुहुन्थ्यो?
गरेँ थियो त, मेरो पेसै तरकारी बेच्ने थियो त,
कहाँ के अरे कालमाटी लानुहुन्थ्यो?
कालमाटी लान्थेँ।
ए कति कति रोपाउने जग्गा थियो त्यहीँ?
होइन, मेरो नभए पनि हाम्रो थियो कति 5-6 रोपनी हाम्रो होला, हाम्रो मात्रै।
ए
अनि त्यसपछि वरिपरिका मान्छेहरू नगर्ने हुन्छ नि त, अध्यासाध्य हुन्छ नि त, खाली ठाउँ हुन्थ्यो। हामी काउली, म त काउली रोपिहाल्थेँ, काउली रोपेर तरकारी गरिहाल्थेँ।
ए
अनि त्यसपछि अलि चाहिँ के भएको छ भने तलसिङमा छुट्टिएपछि आधी आधी हुन्छ, दाजुभाइ छुट्यो अंशभन्डा हुन्छ, टुक्रा टुक्रा हो अब सबैको समस्या
त्यो आधा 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 गर्दै यति टुक्रा मात्रै भयो। अहिले छैन होला तरकारी पसल, तरकारी के अरे खेती नै छैन होला?
छैन अहिले, छैन छैन छैन।
छैन। 68 सालमा म ठ्याक्कै काठमाडौँ आएको थिएँ।
68मा ए मैले छोडेको टाइममा ए त्यहाँ 68सम्म मैले तरकारी बेचेको थिएँ।
68मा 68मा ठ्याक्कै रेडियो अडियो आइपुगेको थिएँ म त्यही बेलामा। म त्यो बेलामा तपाईँ हजुरले त्यहाँ भेटेको थिएँ, त्यो बेला पनि गर्दै हुनुहुँदैछ। त्यसो भए म त्यही भएर 68 भन्ने सोधेँ अब।
त्यसमा त्यो बेलासम्म गर्थेँ।
ए अनि यो का बेमानले चाहिँ दिएको सफलता चाहिँ के के पाउनुभयो का बेमानबाट तपाईँले चाहिँ होइन? अहिलेसम्म तपाईँलाई जे भने का बेमानबाट नै तपाईँको पिक्चराइज हुन्छ, अरू सबै कुरा जोडिएको कुराहरू आउँछ दाइ। का बेमानले चाहिँ के के दियो दाइ तपाईँलाई, तपाईँको
एउटा परिचय दियो मलाई, होल करियर एउटा परिचय दियो, रवि डंगोल कलाकार हो भन्ने कुरा परिचय दियो।
होल करियरलाई?
नभए त म त्यत्रो वर्ष काम गरिरहेको थिएँ नि, दिपाजीहरूसँग त सँगै नाटक गरिरहेको छु मैले, सडक नाटकहरू।
फाइनेन्सियली चाहिँ कति फाइदा भयो दाइ? त्यो क्यारेक्टरले चाहिँ कति बुस्ट गर्न सजिलो भयो तपाईँलाई? तपाईँको पैतृक सम्पत्ति त एउटा कुरा होला, जस्तै कि त्यो क्यारेक्टरले चाहिँ आफ्नो पैतृक सम्पत्तिमा केही कुराहरू जोड्नलाई सब त्यसले सहयोग गरे कि गरेन?
धेरै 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 नै धेरै धेरै नै म त भाग्यमानी भन्छु, किनभने नि चाहिँ एउटा कलाकारले कति धेरै माया गर्छ भन्ने कुरा होइन।
धेरै गरे?
सबै कुरा पैसा होइन नि, सबैको माया हो होइन, आदर हो। अब जस्तो एसियन पेन्ट्सले मेरो घर रङ्गाइदियो,
ए
मेरो भुइँचालोमा घर भत्क्यो, रङ्गाइदियो घर भत्क्यो
ए
होइन। त्यसपछि नेपाल टपले घर बनाइदियो,
हो, उहाँहरू नै आएर
होइन, घर बनाइदियो।
सायद यो कलाकार नभएको भए यो आउँदैन थियो।
एउटा यो हुँदैन थियो नि। अब कलाकारहरूले तपाईँलाई पहिलेको लुक्स र मेरो अहिले लुक्सहरू फरक छ नि, किनभने यो एरोगेनको कमाल हो।
हो,
विज्ञापन गरिहालेँ
यो राम्रो छैन।
होइन।
भनेपछि उहाँले चाहिँ त्यो उसमै हो, स्पोन्सरमै गरिदिनु भयो यो।
नै के टर्म एन्ड कन्डिसन होला, तर त्यो गरिदिनु भएको त उहाँहरूले हो नि।
यो आउँदै रहेछ त यो है, राम्रो देखेको छ।
आउँदो रहेछ, आउँदो रहेछ।
अब के हिरो खेल्ने दाइ?
अनि अब नखेल्ने क्यारेक्टर रोलहरू खेलौँला गरौँला।
अघि गुन्डा भन्दै थियो, गुन्डा खेल्नु भएन तपाईँले कुनै फिल्ममा?
त्यो होइन, त्यो मेरो ऊ भयो, त्यसपछि खेल्न पाएन मैले। पढाइमा त्यो बेला ध्यान दिएँ, म एक्जाम थियो, एक्जाममा म खेल्दिनँ भने त्यो बेला।
ए नेगेटिभ रोल खेल्नु मन लागेको छ नि दाइ अब चाहिँ यो कपाल
उसमा खेलेँ नि, इको भन्नेमा 1 2 मा एकदम कमेडी नेगेटिभ खेलेको छु नि मैले।
ए हो, अहिले याद आइरहेछ।
होइन होइन, गरेँ मैले, गरेँ नि,
म तपाईँले कुरा गर्दै गर्दा त्यो झलाइ झलाइ फ्ल्यासब्याकमा आइरहेछ कि।
गरेँ नि, गरेँ कमेडी रोल, मैले कमेडी प्लस नेगेटिभ रोल पनि गरेँ। राम्रो थियो नि त्यो बेला। इको 1 त राम्रो चल्यो, हिट मुभी हो त्यो, बवाल चल्यो।
इको वान त राम्रो चल्यो, हाम्रो इको दाइले पनि राम्रै पैसा सोर्नु भयो।
गएको थियो उसलाई डिस्ट्रिब्युटर अलिकति डुबायो कि भन्ने कुरा चाहिँ अहिले पनि कुरा आइरहन्छ होइन। बिचरा केही पनि फिल्म थाहा छैन उसलाई पनि, सुरुमा गरौँ भने गऱ्यो, हुत्ता आयो, अनि त्यसपछि राम्रै कमायो।
ए
अब दोस्रो बनाउँदाखेरि अलिकति फेरि त्यसमा लस भयो। राम्रै गर्न खोजेको थियो।
जति दाइ यो का बेइमानले तपाईँलाई नेपाललाई पुरै घुमाउनु भयो होइन, घुमायो होइन यो क्यारेक्टरले?
देश विदेश सबै घुमायो।
विदेश चाहिँ कतिवटा पुऱ्याउनु, कतिवटा देश पुग्नुभयो दाइ?
गएँ, म गएँ हङकङतिरै बढी गएँ होला सायद,
हङकङ त म्याक्सिमम् घरमा जानुभयो
म्याक्सिमम् गएँ। यता दुबई कतार भयो, युएसएतिर भयो, युएसए त होइन युकेतिर गएँ म, युएसएतिर गएको छैन, छैन युकेतिरै गएँ।
है, युएस जानुभएको छैन भनेपछि त्यहाँको चाहिँ दर्शकहरूको माया चाहिँ के रहेछ दाइ? त्यो कस्तो कस्तो?
त्यही म रमाउँछन् मान्छेहरू होइन, सबैले त्यो बेलाको हेरेको हामीले कलाकार। म धेरै पछि मात्रै गएको हो त्यहाँ युकेमा चाहिँ। सानोमा हामी हेर्थ्यौँ तपाईँहरूलाई भन्नुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो।
अघि मैले भनेको थिएँ नि तपाईँलाई हेर्ने मान्छेहरूको त एक दुईवटा बच्चा त बालबच्चा भइसक्यो होला भनेर, यदि उहाँ दाइलाई चिन्नुहुन्छ भने तपाईँको एक दुईवटा बालबच्चा चाहिँ भइसक्यो, नभए बिहे चाहिँ भइसक्यो भनेर भने।
तर उल्टो सुल्टोले चाहिँ कोही कोही बच्चाहरूले चिन्छन्।
ए
अनि जुन अहिले युट्युबको कारणले पनि धेरैले चाहिँ धेरै दर्शकहरूले चाहिँ के छ भने तपाईँलाई यो मुभीमा देखेको मैले, तपाईँले पाले दाई भन्ने फिल्ममा देखेँ मैले, तपाईँ खतरा रोल गरिरहेको थियो, तपाईँले राम बलराम भन्ने फिल्ममा गरे भनेर चाहिँ त्यो पुरानो फिल्महरूले पनि त्यो दर्शक चिनिँदो रहेछ।
ए तपाईँलाई यो का बेइमान भन्ने चाहिँ नि सब तपाईँको सब धेरै कामको एउटा ठुलो क्यारेक्टर हो, जुन क्यारेक्टर चाहिँ तपाईँसँगै रवि डङ्गोलसँगै सँगसँगै प्यारलली बाँचेको क्यारेक्टर हो यो। कहिलेकाहीँ यो क्यारेक्टरसँग तपाईँलाई उदासीनता नैराश्यता आउँछ कि आउँदैन? यो चाहिँ कति जोडिएको हो यो का बेइमान चाहिँ मलाई भन्ने चाहिँ त्यो आउँछ कि आउँदैन दाइ? कुनै पोइन्टमा आउँछ त्यसैको इमेज खालि त्यसैको धङधङ्गी देखिरहेछ मलाई भनेर?
अनि बिचमा चाहिँ के एडभर्टाइजिङ एजेन्सीले एउटा सिरियल बनाऊ भन्यो होइन, त्यसमा चाहिँ सर म यो सही सरलाई सर म का बेइमान बनाऊ है भने हुन्छ भन्नुभयो। दिपकजीले केही आपत्ति गर्छ कि? दिपक दाइले मैले फोन गरेँ, दाइ मैले यसो गरेर गर्न आएको भने। अनि त्यसपछि त्यो मेरो कहाँ हो र भन्नुभयो उहाँले
ए
होइन, सबले बनाएको छ त्यो मैले कहाँ हो र भने मैले बनाएँ होइन, त्यसो बनाएँ, राम्रै भएको पनि थियो। अब त्यो बेला अब यो आर्थिक मन्दीको कारणले होइन 6 मिनटसम्म विज्ञापन आइसकेको पनि थियो अरे उहाँहरूको, तर एक वर्षपछि उहाँले बन्द गर्नु पर्ने भयो। मैले यो नामले पनि सिरियल बनाएँ का बेइमान एक वर्ष होइन।
काव्यमा
मलाई चाहिँ के छ भने त्यस्तो त होइन, अरू अरू क्यारेक्टर पनि कस्तो भने मान्छेलाई एउटा छाप भइसकेपछि बडा मेट्न गाह्रो हुँदो रहेछ क्या। मैले मेरो अनुभव है होइन, त्यही देखेँ नि होइन।
जे गरे पनि त्यही देखिने।
जस्तो गब्बर सिंहलाई गब्बर सिंहले जतिसुकै मुभी खेलोस् न, उसले मुकन्दकार सिकन्दर जस्ता फिल्महरू पनि खेले, कति राम्रा फिल्महरू खेले होलान्, तर भन्न त गब्बर सिंहै भने नि उसलाई, त्यो छाप त उसले मेट्न सकेन जस्तो लाग्छ मलाई। र यो का बेइमानको उसमा पनि चाहिँ अब एउटा खेलेको इकु 2 इकु 1मा हो, मैले अलिकति क्यारेक्टर चेन्ज गरेर त्यो नेगेटिभ क्यारेक्टर र कमेडी मिक्स गरेर गरेको होइन। अनि त्यसपछि अहिले जुन उल्टो सुल्टोमा गरिरहेको छु मैले, त्यो घाँस खाने भन्ने क्यारेक्टर गरिरहेको छु, त्यो पनि चेन्ज छ। अनि चाहिँ तर दर्शकले यसले चाहिँ काव्य नै भनिदियोस् जस्तो
काहीँ न काहीँ फुस्छ फुस्काएर दाइ के अरे सोध्दैन अचानक पैसा दिएको मुभमेन्टहरू छ कि छैन?
छ छ।
आफ्नो कामको पैसा हुन्छ नि, यति त मैले डिजर्भ गर्ने हो कि होइन, लिनु मिल्ने हो कि नमिल्ने हो भन्ने टाइपको।
एउटा अब भन्न नमिल्यो, एउटा भनौँ न एउटा चिजको विज्ञापन गरेको थिएँ मैले, एउटा ब्रान्डको विज्ञापन गरेको थिएँ।
एउटा ब्रान्डको।
अनि म त किसान मान्छे, मैले एक बालीको 6 महिनासम्म मजाले मिहिनेत गर्नु पर्थ्यो त्यति पैसा कमाउन होइन। चाहिँ 6 महिना मिहिनेत गरेर 6 महिना कन्टिन्यू मिहिनेत गर्नुपर्छ त, रोपेदेखि लिएर त्यसमा मल बिउ गरेरदेखि लिएर काटेर बजार लगाउन्जेलसम्म त्यति पैसा आउन गाह्रो हुन्थ्यो नि त होइन। अनि एउटाको विज्ञापन गरेको खिचेको दुईवटा फोटो खिच्यो, त्यसपछि त ढ्याम्मै पैसा दियो। त्यो मेरो 6 महिना काम गरेर बराबरको पैसा दियो, 50,000 दियो त्यो बेला, त्यो बेलामा
कति कति दियो भन्नु न त्यो बेलामा? होइन, खिची खिची गरेर 50,000 दियो।
दियो। एउटा उसको आफ्नो उपहार पनि एउटा थियो होइन। मैले भने पनि होइन, मैले यति पैसा कमाउँदा मैले 6 महिना काम गर्नुपर्छ, तपाईँले मलाई यति पैसा दिनुभयो, ए तपाईँ के भन्ने तपाईँलाई थाहा छैन भन्यो। तर थियो, थाहा थियो, तर पनि हुन्छ नि धेरै त्यसो आशा नगरेको अपेक्षा नगरेको चिज भयो नि त त्यो।
त्यति अपेक्षा गरेँ होइन, म त्यति डिजर्भिङ त हो, त्यति आउने कुरा चाहिँ हो, त्योभन्दा पनि धेरै आउनुपर्ने थियो।
अनि त्यो बेला फेरि हामी धेरै पैसामुखी नै भएनौँ कि, समय कुरा ठुलो कुरा त्यो जुन कुरा दिएको रेस्पेक्ट, जुन कुरा दिएको माया, त्यो नै सम्मान, त्यो नै ठुलो कुरा लाग्थ्यो
त्यो ब्रान्डमा तपाईँ लामैसँग एसोसिएट हुनुभयो?
धेरै। त्यो समय अहिलेसम्म पनि छु म, जोसँग पनि छु, जसो जति पनि गरेँ। जस्तो कि अब 20 अस्ति 19औँ होइन 25औँ वर्ष मनायो नेपाल टपले।
ए
राज समाल सर चाहिँ पछि मात्रै आबद्ध हुनुभएको, उहाँ 15 वर्ष भयो भनेपछि म 19-20 वर्ष भइसक्यो उहाँसँग आबद्ध भएको नेपाल टपमा।
नेपाल टपमा।
अहिले मैले गोलबाल भन्ने सिरियल
नेपाल टपको म विज्ञापनको पैसा लिन्छु यहाँ, दाइले धेरै प्रमोसन गरिसक्नु।
अहिले पनि मैले हिमालय टेलिभिजनमा मेरो गोलमाल सिरियल गइरहेछ, तर नेपाल टपले नै स्पोन्सर गरिरहनु भएको छ। त्यो एक किसिमको सद्भाव छ।
नाइस नाइस। अघि दाइले एक रोचक कुरा भन्दै हुन्थ्यो नि, म अघि अफ एयरमा कुरा गर्दै हुन्थेँ।
ए एउटा एवार्ड के छ भने नेफ्टा एवार्ड कति दोस्रो तेस्रो संस्करणमा कतिमा चाहिँ म पाले दाईबाट चाहिँ बेस्ट कमेडियनमा नोमिनेसनमा परेँ होइन।
ए हजुर,
अनि त्यसमा नोमिनेसन परेँ, त्यसमा भोटिङ गर्नु पर्थ्यो, त्यो 2065 सालको नोमिनेसनमा परेँ। दिपक दाई पनि पर्नुभयो, दिपक राजगिरी।
कुनबाट?
दिपक दाई चाहिँ होइन त्यो पछिको निर्मल दाईले फिल्म बनाउनु भएको थियो एउटा, नाम आएन मलाई,
सुन्दर मेरो नाम? मैले पनि ठ्याक्कै आएन।
नेपाल
नेपाल?
नेपालमा पर्नुभयो। जितु नेपाल किस्मतबाट पर्नुभयो होइन।
ए आफ्नो आफ्नै भिडियो छ नि त।
हामी फेरि छौँ। अनि भुवन केसी चोर सिपाही यस्तै के फिल्ममा पर्नुभयो, भुवन केसी पनि अब कमिक रोलमा हो, सम्झ चोर सिपाही यस्तै समथिङ के होला।
ए अँ, भुवन दाई पनि त्यसमा कमिक रोल छ चोर सिपाहीमा।
अनि हामीले भोटिङ गऱ्यौँ, हामी सबै साथीभाइ, उसले लग्यो पनि उसले लग्यो पनि ल एकजना त लैहाल्ला नि भन्ने कुरा भयो होइन। उसले पनि भोटिङ गरिरहेको छ, उसले पनि भोटिङ गरिरहेछ। अनि 101 यसो पाले दाइ मेरो पनि स्ट्रङ रोल छ, यसो हेर्दाखेरि मैले लान्छ कि होइन। नेपालमा दिपक दाइले हँसाएको छ होइन, त्यो परेश रावल स्टाइलको रोल गर्नुभएको थियो। अब जितु नेपालको कुरै नगरौँ, अब हामी साथीभाइ तिनजनाले एउटाले लान्छ भन्ने कुरा थियो। लास्टमा के अरे एनाउन्स हुँदाखेरि भुवन केसीले लिएर गयो। त्यो सेटिङै होला,
सेटिङ होला।
सेटिङै होला, किनभने त्यो भुवन दाइले लिएर केही अर्थै छैन त्यहाँ, किनभने हामी त्यो फिल्डको मान्छे, हामीलाई दिए पो केही प्रोत्साहन र के हुन्थ्यो नि होइन।
एक्ज्याक्टली, त्यो कमिक लाइन त्यो स्पेसल लाग्छ नि त त्यो कमिक होइन त्यो भुवन दाई त अलरेडी सुपरस्टार।
लाग्छ नि, हामी तिनैजना टुवा पऱ्यौँ, भुवन सुपरस्टार कमेडी लिएर गयो। त्यसपछि दोस्रो 2066 सालमा म को होला मेरो मायालुबाट नोमिनेसनमा परेँ होइन।
ए
त्यसपछि जयकृष्ण बस्नेत, अर्को एकजना को, अनि त्यसपछि निरसार सर उहाँ पनि पर्नुभयो।
ए
त्यसमा मेरो राम्रो रोल त को होला मेरो मायालुमा पनि, अब यसमा पाउँछ कि जस्तो लागेको थियो मनमा त लागिहाल्छ नोमिनेसन परेपछि, जसलाई पनि लाग्छ त्यो चाहिँ, मलाई पनि लागेको थियो। लास्टमा लियो निरसा सरले लानुभयो, जयकृष्ण बस्नेत एकातिर, म पनि एकातिर।
कमिक रोल उता लानुभयो।
अब यो पुरस्कार एवार्ड भन्ने कुरा यस्तै जस्तो लाग्यो।
ए
अनि त्यसपछि हामीले त्यसलाई एकदम हल्का रूप मात्रै लियौँ। त्यसलाई चाहिँ एकदम सुरुमा चाहिँ एकदम गहन रूपमै लिएको थियौँ हामीले, हामी तिनजनाले।
त्यो पाल्टाको बेलामा।
त्यो बेला चाहिँ दिपक दाइलाई एकदमै राम्रो रूपमा गहन रूपमा लिनु भएको थियो, अब मैले पाउँछ कि भन्ने कुरा चाहिँ जितुले पनि त्यस्तै गरिरहेको थियो। रमाइलो मोमेन्ट।
तपाईँको सबैभन्दा प्रिय चाहिँ कमेडियनहरूमा चाहिँ तपाईँको छिमलका सबैभन्दा नजिकको मान्छे चाहिँ को तपाईँ जोसँग चाहिँ ततरमा गरेर कुरा गर्नुहुन्छ?
त्यस्तो ततर म त गर्दैन म होइन, सबैलाई रेस्पेक्टै गर्छु।
होइन, मतलब भनेको त्यो क्लोजनेसले, त्यो बोन्डिङले चाहिँ जितेको हुन्छ नि। त भन्नेवाला चाहिँ जो कहिलेलाई गर्न सक्दैन नि त, त्यो त त म म भन्न सक्ने खालको त त्यो सबैको बोन्डिङ हुँदैन, सबैले त्यो गर्न पनि सक्दैन। त्यो चाहिँ एउटा लेभलमा पुगिसकेपछि बल्ल बन्ने हो नि त त्यो। त्यस्तो कोही छ तपाईँको साथी चाहिँ यो क्षेत्रमा,
मतलब कमेडी फिल्ममा कि
कमेडी फिल्डतिरै अथवा कहीँ चिनेको जो चाहिँ एकदमै चिनेको चर्चित हुनुहुन्छ?
ए ए ए त्यस्तो त छैन, सबैलाई आदर सम्मान नै गर्छु म होइन। बढी चाहिँ कुरा त अब यो फिल्डमा त दिपक दाइसँग नै मिल्छ होला, त्यो समयमा काम गर्दाखेरि होइन, सँगै हुन्थ्यौँ, सबै कुरा सेयर हुन्थ्यो होइन। पूर्ण दाईसँग पनि त्यस्तै हुन्थ्यो। अब पूर्ण दाईसँग त अब टुरमा जाँदाखेरि साथी नै उयो हुन्थ्यो होइन, उसको कुरा मलाई थाहा छ, मेरो कुरा उसलाई थाहा छ होइन, सबै कुरा सेयर हुन्थ्यो। अनि अर्को सधैँ साथ दिने मलाई एकजना साथी छ, तर त्यो चाहिँ डान्सर फिल्डका हरेक कुरामा मलाई साथ सपोर्ट गर्ने जितेन्द्र मान श्रेष्ठ होइन।
ए के नाम? ए जितेन्द्र श्रेष्ठ।
हामी कलेजका एउटा पनि हौँ, तर उहाँ चाहिँ डान्स फिल्डतिर जानुभयो, क्लासिकल डान्सतिर होइन।
ए ए
बेला बेलामा म्युजिक भिडियो पनि हामी सँगै गर्छौँ।
तपाईँ एकदमै दुःखी भएको बेलामा कुरा सेयर गर्ने साथी चाहिँ को?
त्यही जितेन्द्र श्रेष्ठ।
उहाँ नै हुन्छ। यो फिल्डतिरको चाहिँ कोही हुन्छ सरसल्लाह गर्ने तपाईँको यो
तर माया गर्ने धेरै छन्। म कोभिड हुँदाखेरि धेरै साथीभाइहरूले मलाई छ नि, जस्तो अलिक सँगै काम गर्ने बालदीप राई होइन, मैले हस्पिटल जाँदाखेरि सुरुमा बालदीप राईलाई नै दाइ म हस्पिटल जाँदैछु भने साथीभाइहरू सबैले चाहिँ मलाई एक हप्ता मेरो फोन अफ हुँदाखेरि वा फेसबुकमा नदेख्दाखेरि त्यो समयमा त्यो कोभिडमा लागेलाई पनि कोभिड लाग्यो कि हाम्रो कृष्ण ढुङ्गाना साथीहरू, रामकाजी साथीहरू होइन, दिपाजीहरू अनि हाम्रो पूर्ण दाईहरू, जब मैले फेसबुकमा राखिसकेपछि मलाई यति धेरै कलहरू आयो। शिव दाईले कल गर्नुभयो, शिवश्रेष्ठ दाईले, रवि तिमी ठिक छौ भनेर प्रकाश सामीले फोन गर्यो होइन, दिपाजीले फोन गर्नुभयो, धेरैले न्युजमा पनि दिए, प्रकाश सुवेदी सरहरूले चाहिँ न्युज पनि कभर गरिदिनु भयो होइन। त्यो बेला माया गर्नेहरू मान्छेलाई धेरै जसो त्यो बेला फेरि सम्झना हुँदो रहेछ क्या त्यो समयमा।
खुसीको बेलामा को कहाँ मेरो मतलब होइन, को कति छन् भन्ने मतलब भएन, तर दुःख पर्दाखेरि चाहिँ त्यो आइदिने, सोधीखोजी गरिदिने मान्छेले उनीहरूले छोइदिएको कुरा नै विशेष हुन्छ नि त।
फेरि त्यो हाम्रो साथी जितेन्द्र मान श्रेष्ठ भन्ने मेडिकल फिल्डको पनि मान्छे, घरमा केही कसैलाई केही भइदियो वा मकैलाई केही भयो, मेरो छोरीलाई के भयो, बुढीलाई के भयो भन्यो भने चाहिँ म उसलाई ल्याउने, कसलाई देखाउँदाखेरि कसलाई के हुँदाखेरि राम्रो।
ए
अनि यस्तो सहयोगमा निर्मल दाई पनि लास्टै सहयोगी छ है हाम्रो। कोही कोही डक्टरलाई हामीले चाहिँ एपोइन्टमेन्ट लिइदिनु पऱ्यो। अनि त्यसपछि रवि शर्मा घाटो, उहाँ के अरे यसमा नर्विकमा हुनुहुन्थ्यो, उहाँ पनि धेरैचोटि मैले उहाँसँग सहयोग लिएको छु। दाइ लौ न, बुवालाई यस्तो भयो, मेरो मिसेसलाई यस्तो भयो, नर्विकमा ल्याउनु पऱ्यो, डाक्टरको एपोइन्टमेन्ट लिनु पऱ्यो। म आफै पनि एक्सिडेन्ट हुँदाखेरि दाइहरूलाई भन्थेँ म, साह्रै सहयोगी निर्मल दाई, रवि दाईहरू होइन, धेरै सहयोगी जस्तो लाग्छ मलाई।
नत्र भने कलाकारहरूको चाहिँ त्यो अब प्रोफेसनली रूपमा मात्रै साथी सबै एकदम चिनजानको, तर खास पर्ने बेलामा त्यति धेरै साथी हुँदैन हुँदैन भन्ने नि त।
हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन हो।
उनीहरू खास चाहिँ उनीहरू चाहिँ प्रतिस्पर्धी मात्रै हुन्छन् भनेर भन्छन् नि।
अब नि अब पूर्ण दाईसँग त धेरै जोडियो नि, धेरै वर्ष जोडियो नि, त्यही भएर एउटा दाजुभाइको सम्बन्ध चाहिँ छ। त्यो सद्भाव हाम्रो दिपक दाईहरूसँग पनि छ फेरि होइन। दिपक दाईसँग पनि आफ्नै दाजुभाइ जस्तो लाग्छ, त्यति वर्षसँगै काम गऱ्यौँ, एकैचोटि राइज भयो नि त होइन। म त अब त्यत्रो वर्ष काम गरिसकेपछि तितो सत्यमा आइसकेपछि त एउटा कलाकारको परिचय पाएको हो नि मैले।
दाइ मलाई हामी अन्त्य अन्त्य छौँ, तपाईँलाई सोध्नु मन लागेको चाहिँ का विमानको एउटा हाइप यहाँ थियो होइन, त्यो बिस्तारै त्यसको चमक बिस्तारै मधुरो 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 मधुरै हुँदै हुँदै गयो। इभन तपाईँलाई अहिले चाहिँ त्यसै कुराले चिने तापनि त्यो रापताप चाहिँ तपाईँले अहिले त्यसलाई चाहिँ कम महसुस गर्नुहुन्छ होला नि त। त्यो त तपाईँको एउटा इतिहास भइसक्यो, त्यसले बनाएको इतिहास बनायो। कस्तो हुँदो रहेछ दाइ त्यो एउटा तपाईँ पिक आवरमा भएको मान्छेलाई त्यो एउटा क्यारेक्टरले जहाँ जाँदा पनि त्यो काव्यमानको अर्कै चर्चा परिचर्चा, अहिले तपाईँले फेरि अर्कै काम गरेर तपाईँले फेरि अर्कै तरिकाले चिन्नलाई चाहिँ त्यो कलाकारको एउटा स्ट्रगल चलिरहेछ नि। एउटा सफलतापछिको त्यो फेरि अर्को सफलता ल्याउनको लागि चाहिँ हुँदा त्यो फल्स डाउन हुँदाखेरि चाहिँ कसरी सम्हालिने, के हुँदो रहेछ दाइ, त्यो मनोभावनाहरू चाहिँ कस्तो हुँदो रहेछ? कि तपाईँलाई त्यस्तो केही फिल छ कि छैन?
मैले चाहिँ यसलाई चाहिँ के छ भने हामी अब सुरुदेखि नै जेरो लेभलदेखि नै हामी काम गर्दै आएको मान्छे होइन, सङ्घर्ष गर्दै स्टेजदेखि नै काम गर्दै आएको नि हामी त होइन। स्टेजमा सानो सानो रोल गर्दा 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 एउटा परिचित भएको मान्छे नि होइन। जसले दुःख बुझ्छ त्यसलाई त्यो चिजहरूले के पनि छुँदैन क्या। त्यो म कहाँ पुगेँ, म कता झरेँ, त्यो लाग्दै लाग्दैन मलाई। मेरो क्षेत्र के, यो क्षेत्र, म यो क्षेत्रसँग आबद्ध हुन पाऊँ र म यसमा हाँसी खुसी यसमा काम गर्नु पाऊँ र मैले त्यो आत्मसन्तुष्टिका साथ काम गरिरहेको छु। मलाई त यही ठुलो लाग्छ, किनभने त्यो सबैको जीवनमा हुन्छ उतार चढाव भन्ने कुरा त होइन, जसको पनि हुन्छ त्यो चिजहरू। सधैँ यो मान्छे सधैँ एउटै ठाउँमा कहाँ टिकेर हुन्छ र? तर भन्ने कुरा मात्र होइन कि यो साँच्चै हो पनि क्या। मान्छेले के हुनु पर्यो भने कहाँनिर तिमी सन्तुष्टि छौ भन्ने कुरा सबै एउटा भनौँ न, हिजो एउटा नामले परिचित होला, आज अर्को नामले परिचित होला, त्यसको लागि त्यो समय लाग्छ नि होइन। म अब सिरियलतिर गरिरहेको छु, फेरि अर्को सिरियलमा हात हाल्नु होला, त्यसमा मिहिनेत गरौँला होइन। जस्तो मैले काव्यन भन्ने सिरियल भने त्यो एक वर्ष त्यो भयो, त्यो टाइम पास भयो, त्यो सर्कलमा साथीभाइसँग घुलमिल भयो, राम्रो भयो, हाँसी खुसी एक वर्ष हामीले बितायौँ। त्यसपछि मैले गोलमाल गरेँ होइन, एक किसिमको नयाँ साथीभाइसँग काम गर्ने मौका पाइयो होइन। त्यसपछि अब हामीले अलि फेरि यो मायावी भन्ने चलचित्र गरेँ, कति फ्यामिली वातावरणमा काम भयो त्यहाँ होइन। अस्ति दिवाकरजीले यति इमोसनली कुरा गर्नुभयो, उहाँको धेरै दुःख थियो क्या त्यो फिल्ममा, त्यो फ्यामिली दुःख थियो क्या। अब दिपिकाजी अलिकति स्वास्थ्यमा अलिकति उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, सुटिङ गर्दा गर्दै पनि त्यो बिचमा त्यस्तो फिल्म गर्नुभयो। अस्ति ट्रेलर रिलिजमा उहाँहरूले सबै कुराहरू भन्नुभयो। त्यहाँ चाहिँ वास्तवमा एउटा त्यो सुटिङमा जाँदाखेरि मलाई एउटा फ्यामिली जस्तो लागेको थियो त्यहाँ होइन। भोलि कुनै आउला, कुनैसँग त्यसरी काम गरिएला होइन। त्यही त हो नि हामीले चाहेको, हामीले खोजेको, यो क्षेत्रमा काम गर्न चाहेको त्यही जस्तो लाग्छ मलाई, अरू त केही होइन। अब थाहा हुँदा हुँदै 30 वर्ष 25 वर्ष भइसक्छ यो लाइनमा। अस्ति विकास बोर्डले परिचय पत्र पनि दियो होइन, नाम आएछ, अनि फर्म भर्नु भन्यो, फर्म भर्दै त्यो परिचय पत्र दियो, यसले के के गर्छ भने के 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 भनिरहेको थियो, केही सुविधाहरू छ अरे भन्ने सुने।
ए ए
अनि त्योभन्दा पनि दर्शकले एक किसिमले म कलाकार भन्ने कुरो चिनेको छु, विगत त्यत्रो वर्षदेखि सङ्घर्ष गरेर आएँ, एउटा यही परिचय पाउनु होइन र, त्यति जस्तो लाग्छ मलाई। त्योभन्दा ठुलो महत्त्वाकाङ्क्षा पनि छैन, सुरुदेखि नै छैन म चाहिँ।
ए त्यो जुन एउटा क्यारेक्टरले जुन पिक हानेको थियो नि त्यो एउटा मान्छेलाई, सर्वाधिक मान्छेलाई,
त्यो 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 बेलाको त्यो समय थियो क्या, त्यो अहिले त्यो समय छैन नि त। त्यो बेला टेलिभिजनको समय थियो होइन, टेलिभिजनको समय थियो त्यो बेला, सबैले हेर्थे, कुरी कुरी हेर्थे होइन। त्यसपछि बिस्तारै टेलिभिजनको चाहिँ अलिकति छैन नि, अलिकति कम छ नि होइन, विज्ञापनै दिँदैन मान्छेहरूले, विज्ञापन अब आर्थिक मन्दी छ, उत्पादनै केही छैन भने उसले कसरी विज्ञापन दियोस्, त्यहाँ छ। अहिले चाहिँ सामाजिक सञ्जालको जमाना छ होइन। अहिले कस्तो छ भने वास्तवमा भन्दाखेरि तपाईँ 10 लाखको दर्शक, ऊ 25 लाखको दर्शक, म 5 लाखको दर्शक, ऊ 2 लाखको दर्शक मात्रै भएको छ क्या। बुझ्नुभयो नि मैले भनेको कुरा?
त्यसको आफ्नो आफ्नो क्षेत्रमा मात्रै त्यो हिट भइरहेछ होइन। जस्तै कि त्यो बेलामा नेपाल टेलिभिजनबाट गएपछि त्यो मासको हिट हुन्थ्यो होइन, तपाईँहरूको त्यो समयमा चाहिँ त्यो एरामा।
हो हो, त्यही भएर त म त्यो चिजमा म भाग्यमानी जस्तो लाग्छ भने मलाई घर बनाइदियो कसैले, कसैले रङ गरिदियो, कसैले कपाल रोपिदियो, अहिलेको समयसम्म पनि भनौँ न।
वाउ। म चाहिँ एउटा जिज्ञासु स्वभावले मैले सोधेको कि कुनै पनि मान्छेको करियर माथि पुगिसकेपछि होइन त्यो ऊर्जा फेरि बिस्तारै ऊर्जा पनि कम हुँदै जान्छ, त्यो सफलताको चमक पनि बिस्तारै मधुरो हुँदै जान्छ होला। त्यो मधुरो भइसकेपछि त्यो फल्स डाउन हुँदै हुँदै जाँदाखेरि अथवा आफ्नो सङ्घर्ष त गरि नै रहेको छ, त्यही पहिलाको जस्तो पिक हान्ने टाइपको अर्को क्यारेक्टर नआइपुग्दासम्म अथवा अर्को काम नभएसम्म चाहिँ मान्छेले कसरी आफूलाई आफूलाई म्यानेज गर्ने, जस्तो तपाईँ हाँसी खुसी रहनुहुन्छ, जहिले भेट्दा पनि उही भाइब्स छोड्नुहुन्छ, त्यो चाहिँ कसरी म्यानेज गर्ने भनेर सोधेको दाइसँग मैले यो जिज्ञासा चाहिँ। है।
म चाहिँ के छ भने अलि सजिलो छ क्या। अब त्यो बेला पो हामी नेपाल टेलिभिजन वा कान्तिपुर वा इमेज जम्मा तिनवटा टेलिभिजन हुँदाखेरि त हामी बाइपास भएर पनि सङ्घर्ष गरेर हामीले सिरियल बनायौँ, दर्शकको सामु आयौँ भने त अहिले त के छ र तपाईँको यो चिजमा छ, तपाईँ जे पनि गर्न सक्नुहुन्छ क्या, तपाईँसँग प्रतिभा छ, तपाईँसँग के अरे सिर्जना गर्ने शक्ति छ भने त सिम्पल कुरा हो, अहिले ठुलो कुरो होइन। त्यो बेला चाहिँ ठुलो जस्तो लाग्थ्यो है,
अहिले त एकदमै हुनुहुन्छ।
हो कि होइन भन्नु त? समय कहाँबाट कहाँ पुगिसक्यो नि।
दाइको सबैभन्दा मनपर्ने तपाईँको इनर्जी नै हो, किनभने अहिले पनि यस्तो मजाले लागिरहनु भएको छ भन्दै हुन्थ्यो। मेरो अब चाहिँ अहिले एकछिनपछि हामी यो हिजो कुराकानी गर्दाखेरि चाहिँ मेरो सुटिङ सक्ने बित्तिकै 2 बजे, अहिले 2 बजिसक्यो, 3 बज्नु लागिसक्यो, 2 ठ्याक्कै 2 बजिसक्यो, मेरो एडिटिङमा जानुपर्छ बाबु भन्नुभएको थियो होइन, काममै व्यस्त हुनुहुन्छ। अब मलाई खुसी लागेको चाहिँ दाइ आउनु न भन्दाखेरि चाहिँ एकै वचन।
मलाई दिपक दाले के भन्नुभएको थियो भने हाम्रो ग्याङमा दुईवटा सिरियल गर्ने यो बेमानी मात्रै हुन्थ्यो क्या। त्यो बेला कामै गर्थेँ अनि उल्टो सुल्टो पनि गर्थेँ, दुइटै सिरियलको स्क्रिप्ट पनि मैले लेख्थेँ क्या, अनि दुइटै सिरियलको एडिट पनि बस्नु पर्थ्यो क्या होइन। त्यो त्यसरी अनि अब त्यो बानी हुँदो रहेछ होइन।
कसरी चाहिँ म्यानेज गर्ने दाइ त्यो चाहिँ? ए
त्यो बेला म कहीँ कतै जान पाउँदैन थिएँ, त्यसमै फोकस हुनुपर्थ्यो क्या होइन। एकछिन
भाउजूले चाहिँ केही गाली गर्नुहुन्न थियो? कति यो डट पेन लिएर कहाँ खालि सुटिङ सुटिङ हुने त लाग्छ भनेर।
पेसै त्यो भइसकेपछि अब भने नि पहिले कति रहरले आएको थियो, त्यो कर भयो नि त, अब करै कर भयो नि त अब त होइन। अहिले पनि हाम्रो 15 वडामा महोत्सव हुँदैछ, हामीले सांस्कृतिक संयोग राखेको छ। अनि वडा अध्यक्ष हाम्रो ईश्वरमान डङ्गोल होइन, अब त्यहाँ धेरै कार्यक्रमहरू 8 दिन कार्यक्रमहरू राख्नुपर्छ, संयोग राखिदिएछ। हरेक बिहान मिटिङ हुन्थ्यो होइन, आफ्नै टोल ठाउँको प्रचार प्रसारको लागि स्वयम्भू जस्तो पावन ठाउँमा होइन हामीले प्रोग्राम गर्न लागेको छौँ। यस्तै यस्तै कार्यक्रमहरूमा व्यस्त भइरहन्छ।
म तपाईँको इनर्जीलाई माने दाइ होइन, तपाईँ त्यो समयदेखि नै लागिरहनु भएको मान्छे, आज तपाईँसँग थोरै भए पनि कुराकानी गर्न पाएँ, किनभने यो समय तपाईँको लागि पर्याप्त होइन, अझै धेरै पाटाहरू खोतल्न सकिन्थ्यो होला, समयको पाबन्दीले पनि यो कुरालाई यहाँनिर रोक्नुपर्ने हुन्छ। 50-55 वर्षको उमेरमा पनि यस्तो इनर्जी छ।
अलिक 50 प्लसै हुन्छ। ठिक छ, ठिक छ, छैन छैन,
कति 60 पुग्नु भयो 50-55 त भयो है।
त्यति भयो।
अनि मलाई तर लाग्दैन एपियरेन्स वाइज तपाईँको त्यो इनर्जी नै होला, सायद तपाईँको पोजिटिभ इनर्जीले नै होला। 50-55मा लाग्छ म कस्तो हुन्छु थाहा छैन होइन, तपाईँ 50-55मा पनि कसम होला, मलाई त्यति मैले ढाँटेको होइन तपाईँलाई
दिपक दाई हिरो हेर्नु भएको छ, मभन्दा जेठो मान्छे उहाँ।
होइन। त्यो इनर्जी त्यही हो, इनर्जी नै सायद दुःखमा नआतिने सुखमा नमातिने नेचरको भएर नै होला तपाईँ यस्तो जली हुनुहुन्छ। आइदिनु भयो दाइलाई धेरै धेरै धन्यवाद भन्छु दाइ।
Thank you so much P for Prabhat होइन, मनका कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद। भाइको उन्नति र प्रगति पनि कामना गर्न चाहन्छु। भाइ साह्रै मनपर्छ मलाई, यति धेरै ट्यालेन्ट मान्छे मैले देखेकै छैन वास्तवमै क्या। एकदमै रेडियो अडियोले यति धेरै कलाकारहरू जन्माएको छ होइन। अहिलेका जति पनि वान अफ the नेपालका टप स्ट्यान्डअप कमेडी गर्नेहरू सबै रेडियो अडियोका देनहरू हुन् जस्तो लाग्छ मलाई।
दाइ तपाईँहरूको छाया चाहिँ हामीले पनि हेर्न पायौँ रेडियो अडियोमा। म भर्खर भर्खर आइपुग्दाखेरि दाईहरू पनि आउनुहुन्थ्यो।
तर हाम्रो विपिनजी पनि त्यहाँकै हो भन्ने सुनेको थिएँ मैले।
विपिन दाई चाहिँ मार्केटिङबाट हुनुहुन्छ त, बिहान आएर टक्क बाहिर निस्किने अनि बेलुका एकचोटि
तिनजना दोस्ती खुब जम्या हुन्थ्यो त्यो बेला, हामी रेकर्ड गरेर हुन्थ्यौँ। अनि कमलमणि नेपाल, त्यसपछि भोला सापकोटा, अर्को मणि पोखरेल, उहाँहरूको तिनजनाको दोस्ती होइन।
मणि दाईहरू पनि।
तर हाम्रो विपिनजीलाई चाहिँ त्यति याद गरिनँ कि अब त्यो कलाकारको फिल नभएको हो कि के हो केले होइन।
दाईले आफैले भन्नुभएको छैन, म बिहान जान्थेँ अफिसमा इन गरेर अनि मार्केटिङको लागि बाहिर निस्किन्थ्यो, अनि दिनभरि मण्डलामा कता गुरुकुलतिर गएर बस्नुहुन्थ्यो अरे, अनि बेलुका साँझ अफिस छुट्टी हुने बेलामा पुग्नुहुन्थ्यो अरे क्या।
ए हामीले पनि 5-6 वर्ष काम गऱ्यौँ त्यहाँ होइन।
त्यस्तै भनिदिन्थ्यो दाइ। Thank you so much दाइ, खुसी लाग्यो दाइ हजुरसँग भेटेर।
हस्, thank you, thank you, thank you, thank you, welcome, thank you.